सञ्जीवको घर चाहिँ एउटा लाइब्रेरी हो उहिलेदेखि अहिलेसम्म।
उम्, अहिले
मेरो बुवा ज्योतिषी, ज्योतिषीको घरमा पात्राहरू चाहिँ हुन्थ्यो, त्यो पात्र त किताब भएन।
अँ,
अनि अब सञ्जीव र म भएपछि अब सञ्जीवको आमा मेरो कन्टिन्यू मेरो आधा बसाइ त त्यहीँ हुन्थ्यो नि। सञ्जीवको घरमा चाहिँ अब आमा पनि विद्वान, बुवा पनि विद्वान।
उम्,
अनि त्यति बेला चाहिँ के भने बाल साहित्यका किताब ल्याइदिया हुन्थ्यो क्या सञ्जीवलाई।
उम्,
अब त्यो सञ्जीवले पनि पढ्ने, म पढ्ने।
उम्,
तर बाल साहित्य चाहिँ अङ्ग्रेजीको बाल साहित्य, नेपालीमा बाल साहित्य अहिले त राम्रो छैन।
उम्,
अङ्ग्रेजीको बाल साहित्य भएकोले म राम्रो अङ्ग्रेजी नजान्ने। अब सञ्जीवले पढेर कथा भन्थे अनि रमाइलो हुन्थ्यो।
उम्,
पछि हामी अब अलि माथि हुँदै गएपछि 6-7 क्लासतिर पुग्न थालेपछि हामी अनि त्यहाँदेखि अब बजारमा गएर चाहिँ भुइँमा फिजाउने किताब दोकान हुन्छ नि, हाट हाटमा हुन्छ नि किताब दोकान, भुइँमा धार्मिक किताबहरू के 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 गुलबकलीका, तोता मैनाका कथा त्यस्ता पढ्न थालियो।
उम्,
अनि त्यति बेला चाहिँ सबभन्दा भयङ्कर किताब पढेको हामीले भनेको चाहिँ के थियो भने यो तिलस्मी किताब, आतङ्क, राक्षस राज्य, रत्न भवन भन्ने किताबहरू, तिलस्मी किताबहरू पाइन्थे।
उम्, उम्, उम्,
एकदेव शर्मा ढकाल भन्ने मान्छेले नेपालीमा अनुवाद गरेको हो, तर ती हिन्दीका चाहिँ त्यो हिन्दीका तिलस्मी किताब हुन् तिनीहरू नि।
उम्, उम्,
ती किताब हामीले पढ्यौँ। त्यो अहिले पनि मजा लाग्छ त्यो पढ्नु भने, पाइन्छ होला अहिले पनि बजारमा ती।
उम्,
अन्त ती मोटा मोटा किताब, पहिलोपल्ट मैले मोटा किताब पढेको चाहिँ त्यही हो।
उम्,
सञ्जीवले र मैले, हामीले, सञ्जीवले त अरू पनि पढाएको थियो होला, मैले चाहिँ नेपाली भाषाको मोटो किताब पढेको त्यही आतङ्क, राक्षस राज्य, रत्न भवन, तिनवटा किताब सिरिज हो, त्यो सिरिज हो, कन्टिन्यू सिरिज होइन।
उम्, ए अँ,
पहिला आतङ्क, अनि राक्षस राज्य, अनि रत्न भवन, तिलस्मी किताब त्यो पढेको हो। अनि त्यो पढ्न थालेपछि त अब रुचि बढ्यो। त्यसपछि गुलबकलीका कथा पढ्यो, त्यसपछि तोता मैनाका कथा पढ्यो, अकबर बिरबल, यही हो क्या हाम्रो पालाको पढ। अनि अलिक पछि हुँदै गएपछि अब उपन्यासतिर ध्यान जान थालेपछि त्यति बेला चाहिँ उपन्यास चाहिँ प्रकाश कोविदका उपन्यास चाहिँ फेमस थिए हाम्रो पूर्वतिर।
उम्,
अनि प्रकाश कोविदका प्रेमका उपन्यास, अब अलि टिन एजतिर अलि माथि पुग्यो होला, प्रेम प्रेम मन पर्न पनि थाल्यो होला नि त।
उम्,
अब प्रेमका मन पर्न किताबहरू पढ्न थाल्यो प्रकाश कोविदका। अनि प्रकाश पढ्दा पढ्दै हिन्दी पढ्न थाल्यो, रानुका पढ्न थाल्यो, अनि वेद प्रकाशका पढ्न थाल्यो, त्यो चाहिँ जासुसी उपन्यास हुन् होइन।
उम्,
अनि विभिन्न चाहिँ त्यो हिन्दीका किताबहरू उपन्यासहरू पढ्न थाल्यो।
उम्,
त्यसरी चाहिँ बिस्तारै किताबहरूको पढ्ने क्रमहरू बढ्दै गयो। र अनि कक्षा एसएलसी दिइसकेपछि जुन खाली समय भयो नि, त्यो खाली समयमा को बेलामा चाहिँ के हो भने अब उही हामीमै आउँछ। अब हामी चाहिँ खोजी खोजी पढ्नेमा पऱ्यौँ। अनि एकजना राजकिशोर मण्डल भन्ने एकजना आइकम गरेका टिचर, हामीभन्दा उमेरमा 8-10 वर्ष जेठ हो, भन्नाले 25-26 को हुनुपर्छ तिनी, किन हामी त 17-18 का थियौँ नि एसएलसीमा।
उम्,
अनि ती मान्छे चाहिँ अहिले पनि लाग्छ मलाई त्यति कम उमेरमा ती धेरै पढेका मान्छे हुन्, फिलोसफी धेरै पढेका मान्छे।
उम्,
तिनले ती जाँड पनि खाने, रक्सी पनि खाने, गाँजा पनि खाने होइन, बडा हर्फन मौला, बिहा स्याहा गरेको थिएनन्।
उम्,
यी सिधा यता जनकपुरतिरका मण्डल थिए तिनी, राजकिशोर मण्डल। तर हामी सञ्जीवलाई र मलाई चाहिँ तिनले रक्सी पनि खाउँ भनेनन्, यो गाँजा पनि खाउँ, यस्तो केही नराम्रो कुरा गरेनन्।
उम्, उम्,
उनले हामीलाई चाहिँ रजनीशका किताब पढाउन थाले।
उम्,
अहिले त ओशो भन्छन् होइन, रजनीशका किताब पढाउन थाले, साई बाबाका किताब पढाउन थाले, नारायण दत्त श्रीमालीका चाहिँ हिप्नोटिजम, मेस्मेरिजम, टेलिपेथी, ज्योतिष यस खालका किताबहरू पढाउन थाले। अनि पछि पछि गएर डेमोक्रेसी अफ प्लेटो भन्ने एउटा यत्रो किताब ल्याए, हिन्दीमा थियो, त्यस्ता जे पनि पढाउन थाले।
उम्,
उनी आफू मार्क्सिस्ट मान्थे, तर हामीलाई उनले मार्क्सवाद पनि पढाएनन् फेरि।
उम्, उम्,
के हो कि त्यो मान्छे अचम्म लाग्छ मलाई, ती कहाँ छन् थाहा पनि छैन अहिले है।
उम्,
तिनले हामीलाई किन त्यस्तो किताब पढाए? र अनि जब रजनीशमा छिरियो, रजनीशमा छिरेपछि त रजनीश त भयङ्करै ठुलो दर्शनको रहेछ नि रजनीश त। रजनीश मरेको यत्रो वर्षपछि अहिले विश्वभरि रजनीशको चाहिँ अहिले चाहिँ विशिष्ट दार्शनिकहरूमा रजनीशका अब कति भइसक्यो नि त, नेपालमा पनि यत्रो ठुलो अहिले ओशोको यत्रो प्रभाव देख्छु म भनेपछि त्यो ठाउँमा म चाहिँ 2034 सालमै रजनीशमा छिरेछु।
अँ,
रजनीशमा छिरेपछि त अब अलिकति दिमाग त, अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब दर्शनमा गयो, गम्भीर दर्शनमा गयो। 18 वर्षको उमेरमा दर्शनमा पुग्यो क्या रजनीशको।
त्यही पनि रजनीशको।
प्रेम गर्ने उमेर के के उमेर हो नि त त्यो त, त्यस्तो गयो। र अनि त्यही दर्शनको प्रभावले यो धरावासी भन्ने उपनाम पनि राखियो। अब कृष्णप्रसाद भट्टराई हटाइयो, अब पृथ्वीवासी भइयो।
अँ,
अब नेपाली पनि भइएन, हिन्दू पनि भइएन, बाहुन पनि भइएन, लोग्ने मान्छे पनि भइएन, धरामा बस्ने भइयो।
भएन।
अब त्यही दार्शनिक प्रभावले कृष्ण धरावासी 35 सालमा होइन।
कति सालतिर राखेको थियो?
त्यसरी चाहिँ यो पठनतिर छिरियो र 35 सालदेखि म चाहिँ गम्भीर अध्ययनको मार्केटमा पसेपछि अब मलाई सामान्य किताबहरूले मलाई छुनै छोडे। म अलिकति कस्तो भने अलिक त्यो कडा नसालु पदार्थ खाने, कडा रक्सी खाने जस्तो, कडा ड्रग खाने जस्तो, कडा विषय पढ्ने भयो क्या।
अँ, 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 उम्,
सानोतिनो अब उपन्यासै पढ्न मन लाग्दैन थियो त्यति बेला।
उम्, उम्, अँ, अँ,
यो प्रेम श्रेमका अब गए तिनले छुन छोडे। अनि वेद पढ्ने, पुराण पढ्ने, अनि उपनिषदहरू पढ्ने, यो गीताहरू पढ्ने, यस्तो आध्यात्मिक पढ्न थाल्यो।
उम्,
त्यति बेला त्यहीको चलन थियो। अनि हिन्दीमा भेटे जति खर्लापुरले, नेपालीमा त अहिले पनि राम्रो नेपाली भाषामा गीताको व्याख्या गरेको एउटा किताब भेटिँदैन। भक्तिवादीहरूले व्याख्या गरेकोलाई बाहेक बौद्धिक कुनै पनि एउटा बौद्धिक मान्छेले आफ्नो बौद्धिकतापूर्ण गीताको व्याख्या गरेको किताब नेपाली भाषामा छ त।
उम्,
त्यसमा म रजनीशको प्रभावमा परेपछि 5 वर्ष जति चाहिँ मैले यो साहित्यिक बाटै छोडिदिएँ कम्प्लिटली। यो साहित्य के काम, यो गीत कविता दुःख यो के काम, यो संसारकै के काम, त्यस्तो भयो क्या।
अँ, 5 वर्ष। अँ,
अनि माला लगाउने, त्यो लकेट लगाउने,
ए, त्यो लगेर लाउनु। उम्,
अनि यस्तो खालको लुगा पनि त्यही कलरको लाउने, त्यस्तो हुन थाल्यो।
उम्।
अनि गाउँका परिवारका मान्छेले यी बिग्रे, यी बौलाए, खत्तम भए भन्ने स्थिति भएको थियो क्या।
सँगै हुनुहुन्थ्यो सन्दीप दादा त्यतिखेर पनि?
एसएलसी पछि सञ्जीव काठमाडौँ आउनुभयो, म इलामतिर गएँ।
उम्,
एसएलसी पछि हामी छुट्यौँ। त्यसरी चाहिँ अब यो अध्ययनको क्रम चाहिँ बढ्दै बढ्दै गयो। पछि गएर 4-5 वर्षपछि चाहिँ मलाई फेरि के हो भने मैले जम्मा 47वटा किताब पढेछु रजनीशको। त्यति बेला 2 रुपियाँमै पाइन्थ्यो क्या, 2 रुपियाँ, 2.5 रुपियाँ, 3 रुपियाँमा किताबहरू पाइन्थे, साना साना।
ए, अँ, अँ, उम्,
ठुल्ठुला किताब पनि थिए, ती चाहिँ डाक्टर बाले पढ्नु हुँदो रहेछ ठुल्ठुला किताब चाहिँ घरमा, डाक्टर सञ्जीवको घरमा है।
ए, अँ, अँ, उम्,
ती ठुला पनि पढ्यौँ, तर ठुला त घरमा ल्याउन पाउँदिनँ थिएँ नि त म, अनि साना त बजारमा कहाँ पाउँथेँ।
उम्, पाइन्थेन।
साना साना गर्दा मैले विभिन्न किताब 47वटा किताब मैले पढेँ।
उम्,
47वटा किताब पढिसकेपछि मलाई के लाग्यो भने मैले मेरो बुझ्ने क्षमताले चाहिँ रजनीशको एउटा सिमानामा पुगे जस्तो मलाई लाग्यो क्या। किनभने रजनीशका कुराहरू दोहोरिन थाले। 47वटा किताब पढेपछि रजनीशका कुरा दोहोरिन, अब नयाँ किताबमा दोहोरिन थाले।
उम्,
भनेपछि अब रजनीशको पनि भित्तोमा पुगियो छ, अब रजनीशको डेप्थ पनि यति नै रहेछ भन्ने मलाई लागेपछि त्यसपछि मैले रजनीशका किताबहरू पढ्न छोडेँ।
उम्,
तर रजनीशको त्यो फिलोसफी जुन हो नि, त्यो फिलोसफीले मेरो त्यो कलिलो दिमागमा त त्यसले त जरा गाडो नि। त्यो रजनीशको तर्क गर्ने क्षमता अनि कुनै एउटा सानो विषयलाई पनि अनेकतिरबाट प्रुफ गर्ने उसको शैली, त्यो चाहिँ मैले सिकेँ।
ल, उम्, उम्,
त्यो सिकेको छु मैले। आज पनि मलाई के लाग्छ भने म एउटा कुनै पनि इस्युमा कुरा गरेँ भने अगाडि परेको मान्छेलाई एकछिन चाहिँ म प्रभावित गर्न सक्छु क्या। आफ्नो कुरो उसले पत्याओस् नपत्याओस्, म आफ्नो कुरो उसका अगाडि चाहिँ आफूलाई चित्तबुद्ध गरी राख्ने सक्छु भन्ने मलाई विश्वास लाग्छ। त्यो चाहिँ मैले पाएको चाहिँ त्यो रजनीशको त्यो शैलीबाट। र हेर्ने दृष्टिकोण, कुनै पनि विषयलाई हेर्ने दृष्टिकोण पनि रजनीशबाट मैले पाएँ। त्यो रजनीशको त्यो ज्ञान मलाई, रजनीशको त्यो शैली मलाई भएकोले मैले इन्द्रबहादुर राईको लीला लेखनलाई मैले मेरो तरिकाले बुझेँ क्या। पुरै बुझेँ त म भन्दिनँ, तर अहिले पनि लीला लेखनलाई पढ्ने मान्छेहरू बुझिँदैन भन्छन्।
उम्,
मैले त 45 सालमै बुझेँ नि। त्यो बुझ्ने क्षमता चाहिँ मलाई मेरो स्कुलिङ चाहिँ रजनीशको भयो। त्यसको त्यो प्रभावले गर्दा मैले लीला लेखन भन्ने आइबी सरको कुरालाई मैले बुझेँ र मेरो रुचि बढेर रजनीशको बाटो छोडेर लीलाको बाटो लागेँ।
उम्,
र 45 सालदेखि मैले अनि साहित्यमा दर्शन र साहित्यलाई सँगै लिएर हिँड्ने अभ्यास गर्न थालेँ। त्यसो भएकोले साहित्यमा म अब साहित्य नै लेखिरहेको छु विभिन्न विधामा, तर त्यो विधामा लेखे पनि अर्को साइडमा चाहिँ मेरो प्रकारको दर्शनले मलाई चाहिँ केही मद्दत गरिरहेको हुन्छ। अमेरिकाको फाइदा चाहिँ के हो भने अङ्ग्रेजीका किताबहरू पढ्न पनि थालेँ कि त्यसले मलाई अब मेरो ज्ञानको स्रोत चाहिँ अलिकति अरू फैलिएर गयो, मान्छेका नामहरू बिर्सिने अनि त्यो एउटा प्रब्लम छ। तर पनि के छ भने लेखेको लेखेँ, पढेको पढे गरेर म मेरो त्यो स्मृतिलाई चाहिँ रिभाइज गरिरहेको छु।
उम्,
अहिले म अलि योग पनि गर्छु, यी विभिन्न चिजहरू गर्छु र त्यसले मलाई चाहिँ पठनलाई मद्दत पुऱ्याएको छ। र अहिलेसम्म चाहिँ अब त्यो ढङ्गको अध्ययन छ। र अध्ययन चाहिँ मेरो अब कस्तो भने किताब पाएका किताब त खरखरी त हेरिन्छ, तर अब अलिक कडा चाहिन्छ क्या, कडा रक्सी चाहिन्छ भन्छ नि कोही कोही, त्यस्तै कडा विषय चाहिँ मलाई मन लाग्छ बुझ्नलाई नि।
त्यो दाइले चाहिँ पठन पहिला त पठनबाट सुरु भयो, त्यो पठनलाई लेखनका निम्ति पठन चाहिँ कहिलेदेखि?
अब यस्तो चाहिँ के भयो भने लेखन त थाहै नपाई सुरु भयो, किनभने 5 क्लासमा पढ्दाखेरि एकजना हस्त परियार सर हुनुहुन्थ्यो, भोलि शुक्रबार सबैले कविता लेखेर ल्याऊ भन्नुभयो पहिलोपल्ट। कविता भन्ने नै थाहा छैन। अनि घरमा गएको के अरे एउटा रमाइलो नानी भन्ने किताब मैले नि कहाँबाट लगाएको थिएँ होला, त्यहाँबाट एउटा सारेर ल्याएँ, कथा सारेर ल्याएँ, सुनाएँ। भोलिपल्ट भयङ्कर राम्रो लेखिस् भने। सञ्जीवले त कवितै लगेको थियो, आफैले लेखेर लगाएर छ सञ्जीवले त कविता, मैले त अर्काको सारेर ल्याएँ।
आफैले
सञ्जीवले पनि सारेकै होला जस्तो लाग्यो मलाई, तर होइन रहेछ, सञ्जीवले त आफै लेखेको रहेछ। मैले एक वर्ष जति हरेक शुक्रबार अरूका सारेरै लगेँ, कसैले पनि किन सारिस् भनेन, राम्रो गरिस् भने।
राम्रो छ भने।
उनीहरूले थाहा पाउँदैन कि थाहा पायो कि अब जेसुकै। एक वर्षपछि हाई स्कुलमा गयो, 6 कक्षा चाहिँ हाई स्कुल हुन्थ्यो कि, 6 कक्षामा गएपछि पनि सारेर लगेको त एकजना 8मा पढ्ने थिए मलाई त त्यो सुनाएर फर्किने बित्तिकै यहाँ कानमा समातेर उनीहरूले पढ्ने कोर्सको किताब कथा सारेको रहेछ
डुबी गएछ
ए
होइन। उनीहरूले त्यो दैत्य कथा के भन्ने नि उनीहरूको हुन्छ नि, त्यो पढ्थे होइन, त्यही कथा राजकुमार दिगपाल भन्ने सारेर लगेछ क्या दन्ते कथाको।
ए दन्ते।
अनि हाम्रो कक्षाको सारेर सुनाउने भनेर झनै पिटे, आफै लेख भनेपछि खै पो लेखाउनु छ भन्ने त्यो दिन थाहा भयो। अनि त्यसपछि चाहिँ त्यसरी म त्यसमा लेखाइमा आएँ क्या। अब नि अब लेख्नकै लागि पढ्ने भन्ने मैले त्यस्तो योजना बनाएर थाहा भएन, तर पढ्दै पनि गएँ, लेख्दै पनि गएँ होइन। र जब मैले 40को दशकमा आएपछि, 30को दशकभरि मेरो कथा र कविताहरू 40को दशकमा आएपछि निबन्ध छ, कविताको मात्रा घटेर निबन्ध बढ्यो। 44 सालमा पहिलोपल्ट माटोको माया भन्ने निबन्ध गरिमामा छ, त्यहाँबाट सुरु भएर 48 सालमा निबन्ध सङ्ग्रह नै छाप्यो। अनि कविताहरू कम हुँदै हुँदै गए। अहिले पनि मेरो कविताको सङ्ख्या कम हो। मलाई कविता लेख्ने भन्दा म यतैतिर नै लागेँ, गद्यमा लागेँ। अब गद्यमा लागेपछि चाहिँ रिफरेन्स चाहिन थाल्यो, कवितामा रिफरेन्स चाहिएको थिएन। अब निबन्ध कस्तो लेख्ने, देवकोटाका निबन्ध पढ्नु पर्यो, शङ्कर लामिछानेका पढ्नु। मलाई निबन्धमा शङ्कर लामिछाने, देवकोटा र गणेशबहादुर प्रसाईका निबन्धहरूले मलाई चाहिँ बढी। देवकोटाको निबन्धमा काव्यात्मकता छ, पोथी गद्य भन्छन् नि त, त्यो देवकोटाका निबन्धलाई अहिले छोटा लामा छोटा लामा गऱ्यौँ भने एउटा निबन्ध एउटा काव्य जत्रो हुन्छ, कवितै पुरै कविता हुन्छ होला त्यो होइन। के नेपाल सानो छ भन्ने निबन्धलाई तपाईँ गद्य कविता जस्तो फर्मेटमा लानुहोस् त, भत्काएर झार्नुभयो भने त्यो कस्तो कविता हुन्छ।
भत्काएर झारो।
त्यसले त्यो गद्यात्मकताको त्यो काव्यात्मक शैली मैले देवकोटाबाट सिकेँ। शङ्कर लामिछानेबाट बौद्धिकता, शङ्कर लामिछानेको निबन्ध चाहिँ बौद्धिकताको निबन्ध, बौद्धिकता त्यहाँबाट। गणेशबहादुर प्रसाईको निबन्धबाट आख्यान, निबन्धमा आख्यान कसरी लाने, र मेरो निबन्धको फरक पनि आख्यानात्मकता थियो। अब अहिले त्यस्ता निबन्ध अलिक कम लेखेको छु, तर बालकहरूको सिर्जना भन्ने निबन्ध 48 सालमा छापिएपछि बुक रिभ्यू जुन भर्रै आयो, पहिलो किताब नै एकदमै पोजिटिभ बुक रिभ्यू आएको थियो कि काठमाडौँकामा विमोचन गरेँ, यहाँका पत्रिकाहरूले लेखे र सबैले के भनेको थियो भने निबन्धमा यो एउटा प्रयोग हो, निबन्धमा आख्यानको प्रयोग भने त्यो आख्यानात्मकताको प्रभाव मैले गणेशबहादुर प्रसाईबाट लिएँ, काव्यात्मकता देवकोटाबाट लिएँ र बौद्धिकता चाहिँ शङ्कर लामिछानेबाट। तिनवटा निबन्धकारहरूको प्रभाव मलाई यी दुईटा देवकोटा र शङ्कर लामिछाने त अब यो चिनाउनु पर्दैन, तर गणेशबहादुर प्रसाईलाई चाहिँ का निबन्धलाई चाहिँ कसैले चिनेनन्, उहाँ बिति पनि सक्नुभयो। जम्मा उहाँको एउटा निबन्ध किताब छ, 44 सालमा छापियो, 42 साल कि 44 सालमा छापियो पञ्चायतकालमा। र उहाँका निबन्धहरूमा राजनीतिक व्यङ्ग्य धेर भएकाले त्यति बेला चाहिँ एक प्रकारले ती किताबहरू ब्यान्ड जस्तै भए। दीर्घ प्रतीक्षा भन्ने निबन्ध सङ्ग्रह एउटा छ, प्राइभेटली छापिएको हो त्यो, कसरी हो र त्यो मलाई लाग्छ कुनै प्रकाशकले त्यो दीर्घ प्रतीक्षा भन्ने निबन्ध छापिदिएदेखि घाटा त त्यसलाई हुँदैन, धेरै नाफा नभए पनि गणेशबहादुर प्रसाईको श्रद्धा हुन्थ्यो क्या।
कसले छाप्यो?
गणेशबहादुर त्यो बजारमा उपलब्ध छैन, खोज्दा पाइन्छ।
त्यो उपलब्ध छ बजारमा कि के हो?
मलाई लाग्छ एक कपी त हामीले नरेन्द्र राज प्रसाईलाई गएर अनुरोध गऱ्यौँ भने उहाँ कहाँ हुन सक्छ, उहाँले दिनुहुन्छ, धेरै रहेछ भने दिनुहुन्छ, नभए हामीले एउटा कपी ल्याएर फोटोकपी पनि त गर्नु। निबन्धमा फ्यान्टासीको प्रयोग गणेशबहादुर प्रसाईले गर्नुभयो, त्यस्तो प्रयोग आजसम्म कसैले गरेकै छैन। मैले गणेशबहादुरको बारेमा गरिमामै दुईवटा आर्टिकल पनि लेखेको छु। हाम्रो साहित्यिक समालोचनाको क्षेत्र कस्तो भने गम्भीर समालोचना एक समयमा थियो पहिला, कृष्णसिंह चन्द्रसिंह प्रधानहरूका पालामा आफै बजारबाट राम्रा कृति खोजेर समालोचना गर्ने तारनाथ शर्मा, कृष्णचन्द्र सिंह प्रधानहरूको एउटा युग थियो। अब अहिले बजारबाट खोजेर साध्य पनि छैन होला।
जो समालोचक हुनुहुन्छ उहाँहरू आएको पढ्ने, राम्रै किताब छ भन्ने सुने पनि किनेर नपढ्ने र जो आउँछ त्यो पढ्ने र त्यसमा लेखिदिने, झारा टार्ने काममा व्यस्त हुनुहुन्छ उहाँहरू। त्यो भएकोले गर्दाखेरि समालोचनाको खडेरी हो हाम्रो अहिलेको स्थिति नि। त्यो भएकोले गर्दा गणेश बहादुर प्रसाई जस्तामा नेपाली निबन्धमा होइन, म त के भन्छु भने नेपाली निबन्ध देवकोटापछि भैरव बरियाल, शङ्कर लामिछाने, कृष्णचन्द्र सिंह प्रधान, गणेश बहादुर प्रसाई आउँछ। तर गणेश बहादुर प्रसाईको चाहिँ काहीँ पनि चर्चा हुँदैन। एउटा निबन्ध निक्लेर के हुन्छ त? तर त्यसले त नेपाली निबन्धमा त एउटा नयाँ ट्रेन्डको प्रस्ताव गर्यो नि त।
एउटा ट्रेन्ड नै
त्यो भएकोले त्यो प्रभाव भएपछि मैले चाहिँ लेख्न जब थालेँ, गद्यमा जाने थालेपछि मलाई रेफरेन्स, अनि रेफरेन्सका क्रममा अब चाहिँ मैले फेरि लेखनकै लागि पढ्नु र मैले लेखनका लागि नै पढ्ने चाहिँ के भने बीपी कोइरालाका उपन्यासहरू भन्ने किताब मैले समालोचना किताब 48 सालमा छापियो र त्यो किताब चाहिँ मैले 45 सालदेखि बीपी कोइरालाका उपन्यासहरूको बारेमा काम गर्दै थिएँ। पञ्चायतकालै थियो त्यति बेला बीपीको बारेमा कुरा गर्नु, लेखे पनि कसले छाप्थ्यो। जनआन्दोलन सकेपछि अनि तीलाई मैले 48 सालमा बीपी कोइरालाका उपन्यास भन्ने समालोचनाको किताब सानो निक्लेको छ। त्योभन्दा अगाडि बीपी कोइरालामाथि पहिलो निक्लेको एउटा सिङ्गो किताबै त्यही थियो समीक्षा। त्यसको लागि बीपी कोइराला पढ्दा बीपी कोइरालासँग जोडिएर अब बीपी कोइराला चाहिँ अस्तित्ववादको हिसाबले, फ्राइडवादको हिसाबले हेर्नुपर्ने भएपछि मैले त्यो पनि हेर्नु पर्यो। फ्राइडवादका किताबहरू पढेँ, विसङ्गतिवाद के के दुनियाँभरका पढ्न थाल्यो। के अरे वासुदेव त्रिपाठीको पश्चिमी समालोचनाको सिद्धान्तको किताबै लगेर अब त्यसैबाट पढियो, के के गरिएर बीपी कोइरालाका उपन्यासमाथि लेख्ने बेला पनि योजनाबद्ध पढाइ नगरी समालोचना हुँदैन। पछि चाहिँ के गर्न पनि मैले थालेँ भन्दाखेरि समालोचनामा त रिफरेन्स चाहिन्छ नै हो, तर सिर्जनामा पनि रिफरेन्सको प्रयोग गर्न थालेँ कि मैले। त्यो चाहिँ शरणार्थी उपन्यासबाट 50 सालमा चाहिँ के भयो भने एकाडेमीको एउटा टोली चाहिँ पूर्वोत्तर भारतको भ्रमणमा निक्ल्यो। 10 दिनको भ्रमणमा निक्लिँदाखेरि झापाबाट मलाई पनि त्यो टोलीमा समावेश हुँदा मदनमणि दीक्षितको नेतृत्वमा एउटा टोली अविनाश श्रेष्ठको बारेमा धेरै जानकारी राख्नुहुने भएकोले अविनाश श्रेष्ठको सहयोगमा हाम्रो एउटा टोली त्यसरी गएर 10 दिन घुमेर आइयो। अनि आसाममा पुगेपछि जब आसामका नेपालीहरूसँग भेट भएर उनीहरूसँग कुरा भएपछि उनीहरूले चाहिँ आसाममा नेपालीको पीडा, त्यहीँका उनीहरू नागरिक छन्, 3 पुस्ता 4 पुस्तादेखि छन्, तर उनीहरू कहिले पनि भारतीय हुन नसकेर जहिले नेपाली भनेर कुटिने, पिटिने, खेदिने, हेपिने भइरहन्थ्यो। त्यो उनीहरूले पीडाका कुराहरू भए। फर्किँदा दार्जिलिङ सिक्किम हुँदै हामी फर्क्यौँ नि। अनि आएपछि मलाई त्यसको बारेमा उपन्यास लेखौँ भन्ने लाग्यो। पढ्न त बसाइँ पढिएको थियो, मुलुक बाहिर पढिएको थियो, अरू थुप्रो त्यस्तो नेपालबाट बसाइँ जानेहरूको कथा त कति पढिएको थियो त्यो। तर अब बसाइँ गएकाहरूलाई फर्काउने मन लागेर अनि त्यहाँबाट पढ्न थाल्दा थाल्दै मैले जयमाया लिपापानी आइपुगे भन्ने कथा भेटेपछि त्यो कथालाई सूत्र समातेर शरणार्थी उपन्यास लेख्ने परेँ। तर त्यतिले मलाई पुगेन। त्यसपछि मैले पुराण जानेहरूका अरूका साहित्य पढ्नु, शिरीषको फुल अनि मुलुक बाहिर, बसाइँ, ज्यागा अनि थुप्रो त्यहाँ 15-16वटा किताबको रेफरेन्स शरणार्थी उपन्यासमा मैले दिएको छु। अब चाहिँ उपन्यास लेख्दा पनि सन्दर्भ सूचीका साथमा उपन्यास लेख्न सुरु गरेको र मलाई लाग्छ सन्दर्भ सूचीका साथ लेखिएको पहिलो उपन्यास हो त्यो शरणार्थी।
ए
र त्यो एउटा ट्रेन्ड सेटर पनि भयो, लीला लेखनको प्रयोग भनेर पनि भनियो त्यसलाई। अब अहिले त युनिभर्सिटीले पनि पढाउँछ अरे भने नि त मलाई थाहा छैन, मलाई औपचारिक रूपमा थाहा हुनुपर्छ नि त मेरो किताब युनिभर्सिटीले पढाउँदैछ भनेर।
थाहा छैन मलाई।
विद्यार्थीले भनेर कुनै के अरे कोर्स अफ स्टडीको पढ्न कसैले मलाई फोटोकपी पठाएर त हुँदैन नि।
राखे राम्रो हो तर।
युनिभर्सिटीले हामीलाई रोयल्टी दिनु पर्दैन, मार्केटबाट किताब लगेर कोर्समा राखिदिए, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँले यस्तो यस्तो किताब एउटा लेखिदिनु भएछ, हामीलाई काम लाग्यो, हामी तपाईँको किताब पढाउँदैछौँ। पहिला स्वीकृति लिने चलन छैन अरे संसारमा कहीँ पनि, बजारबाट लाने चिज हो, किनभने व्यापारी होइन, बेच्दैन, किन चाहियो स्वीकृति। तर त्यत्रो चिज मेरो युनिभर्सिटीले एउटा सानो चिठी 2 लाइन दियो भने त्यो त रिफरेन्समा त्यो चिज रहन्छ नि, मेरो बायोडाटामा रहन्छ, मेरो फाइलमा रहन्छ, त्यो किताब त कोर्समा त युग युगान्तर रहँदैन नि, 10 वर्षपछि त्यो हट्न पनि सक्छ। तर कुनै दिन मेरो फलानु किताब यो सालदेखि यो सालसम्म युनिभर्सिटीमा पढाइ हुन्थ्यो भन्ने एउटा उदाहरण मेरा नातिलाई काम लाग्छ होला, भोलि पर्सि म मरौँला मेरो स्मृति छापिएला त्यहाँ काम लाग्छ होला। मलाई मात्र होइन, कुनै पनि युनिभर्सिटीले त्यो इन्फर्मेसन दिँदो रहेनछ। दिने चलन छैन भने पनि चलन चलाए के फरक
पारिजातको सेलेक्सन हुँदा उनीहरूले उहाँबाट चिठी पठाएको थियो।
होइन, त्यति पनि युनिभर्सिटीले गरिरहेको छैन क्या टियुले। यो चाहिँ काहीँ कोट गरिदिनु। शरणार्थी उपन्यास चाहिँ ढङ्गले आयो, लीला लेखनको प्रयोगको रूपमा आयो अनि रिफरेन्स युज गरेर आयो। र त्यो किताबमा रिफरेन्स युज गर्न थालेपछि अब मेरो बानी नै भयो, आधा त मेरो आफ्नो अटोग्राफी भइहाल्यो। त्यसपछि अर्को रिफरेन्स भएर आएको भनेको राधा हो। राधाको लागि पनि मैले संस्कृतका पुराण उपनिषदहरू होइन सारा चिज 3 वर्ष जति पढेर अनि त्यस पछाडि मैले त्यो किताब, त्यसपछि त सबै रिफरेन्स, अब गेस्टापो रिफरेन्स बिना गेस्टापो छ, अरू अरू किताबहरू टुणाल पनि रिफरेन्स हो, सबै उपन्यासहरू रिफरेन्स प्रयोग गरेर लेख्छु। अब अहिले अरू अरू कति बजारमा आएका नयाँ उपन्यासमा म खासै रिफरेन्स चाहिँ देख्दिनँ होइन।
छैन, रिफरेन्स उपन्यासमा रिफरेन्स राख्ने चलन एकदम दाइको मात्रै।
रिफरेन्स राखेपछि तथ्यको नजिक जान्छ नि त विषयवस्तु। मैले त्यसै भावुकतामा भकिएर भएन नि त, तथ्याङ्कहरू आउँछ र त्यो विषयवस्तुको गम्भीरता। त्यसले के राम्रो भयो भन्दाखेरि त अरू अरू लेखकको सम्मान भयो नि त। अहिले शरणार्थीलाई कोर्समा लाँदा शरणार्थीभित्रका बारेमा पनि त विद्यार्थीले थाहा पाए नि, उनीहरूले खोजेर पढ्छन्।
थाहा पायो।
त्यसो हुनाले मेरो चाहिँ अब अहिलेसम्मको लेखनमा पनि रिफरेन्सहरूको म प्रयोग गर्छु र त्यो लेख्नै भनी पढ्न थालेको चाहिँ सालदेखि हो, जब मैले बीपी कोइरालाका उपन्यासहरू पढ्न थालेँ।
दाइको पढ्ने अब सेलेक्सन चाहिँ अब बिस्तारै अब लेखन भएपछि सेलेक्सन त्यही अनुसार हुँदै गयो। पढ्ने बानी चाहिँ कस्तो छ, कसरी पढ्नुहुन्थ्यो? अब किताबको छनौटको तरिका कस्तो हुन्छ, कहाँबाट लिनुहुन्छ, कसरी पढ्नु?
अघि भने मैले म कस्ता किताबको प्रभावमा थिएँ भनेर। पहिला त एकदमै दर्शनपट्टि गएँ। दर्शनपट्टि जाँदा पनि अब भूत पाराले गयो क्या। हामी प्लान्चेटको टेबल प्रयोग गरेर भूत बोलाउने भयौँ क्या। सञ्जीव, म, बेनुप दा बित्नु पनि भइसक्यो होइन, हामी भूतै बोलाउने भयौँ त्यस्तो। अब टेलिपेथी, हिप्नोटिजम सिक्ने भनौँ, मेसमेरिजम सिक्ने भनौँ, प्र्याक्टिसमै जान थाल्यौँ क्या।
प्र्याक्टिसमा
अनि गर्ने त्यो पागल पाराले लागेको त्यति बेला। त्यस्तैबाट अब पछिल्लो कालमा आएपछि अब कस्ता, अब चाहिँ दर्शन र बौद्धिकतापूर्ण किताबहरू पढ्ने बानी पर्यो। त्यो बानी परेपछि अब मार्केट साथीहरूसँग सोध्ने पनि हो कस्ता आएका छन्। म हिन्दीमा लेख्न सक्दिनँ, हिन्दीमा मजाले बोल्न पनि मिल्दैन व्याकरण, तर म पढ्न चाहिँ नेपाली सरह नै हिन्दी भाषा बुझ्छु। र मेरो दोस्रो एकदमै नजिकको ज्ञानको स्रोत भनेको हिन्दी भाषा। त्यसो भएर हिन्दी भाषामा अनुवाद भएर आएका अन्तर्राष्ट्रिय कृतिहरू, उत्कृष्ट कृतिहरू जो अनुवाद भएर आउँछन् ती कृतिहरूलाई मैले लिन्छु। र लिँदाखेरि पनि अब चाहिँ म के गर्छु भन्दाखेरि जो पाए त्यही नलिएर धेरै किताब हामीले त्यति बेला चाहिँ यो विवेक प्रकाशन भन्नेले चाहिँ रुसी किताबहरू सस्तोमा अनुवाद गरेर ल्याउँथ्यो। त्यसमा दोस्तोभस्कीका, चेखवका, टल्स्टायका, मिखाइल सोलोखोभका रुसी साहित्य खुब पढियो। सबभन्दा धेरै अन्तर्राष्ट्रिय साहित्य पढेको भनेको मैले चाहिँ रुसी साहित्य हो। त्यसको प्रभाव मलाई धेरै, चेखवका कथाहरूले मलाई धेरै प्रभाव पारेर मेरो लेखाइमा पनि त्यो चेखवका कथाहरूको प्रभावहरू आउँछ। बीपीलाई पनि त्यो रहेछ, सरल भाषामा अब एकदम यथार्थवादी समाजका कुराहरू ल्याउने त्यस्ताहरू आउने त्यो भयो। त्यस पछाडि फ्रेन्च किताबहरू पढियो, अनुदित है, हिन्दी माध्यमबाट, नेपाली र हिन्दीमा भेटेका पढियो र फ्रेन्च र रुसी साहित्यका किताबहरू धेरै पढियो। वास्तवमा अमेरिकी साहित्य मैले अहिले पनि राम्रो पढेको छुइनँ, त्यसको बारेमा मलाई थाहा छैन। युरोपियन लिटरेचर भनौँ न होइन, युरोपियन साहित्य धेरै पढियो र जापानिज साहित्यहरू पढियो, अन्तर्राष्ट्रिय साहित्य थियो। चाइनिज साहित्य धेरै पढिएन, किनभने चाइनिज साहित्य चाहिँ के हो भने अब रेड चाइनाभन्दा अगाडिको त्यति आएन, रेड चाइना पछि साहित्य नै चाइनामा भएन नि त हामीले पढ्ने खालको चाहिँ। रेड चाइना पछि त रेड बुकहरू आए, राजनीतिक किताबहरू आए, ती किताबहरूसँग सरोकार भएन। किनभने म राजनीतिक रूपले पनि म 2036 सालको स्टुडेन्ट मुभमेन्टबाट दीक्षित भएकोले अगाडि बढेको हुनाले 2036 सालको स्टुडेन्ट मुभमेन्टबाट कलेजको विद्यार्थी थिएँ, हिँडेको हुनाले मेरो सङ्गत त्यति बेला नेवी सङ्घसँग भयो, काङ्ग्रेसी ब्लकका मान्छेहरूसँग भएछ मेरो सङ्गत। त्यो सङ्गतले गर्दाखेरि मेरो पढाइ स्कुलिङ रेड बुकहरू भएन। अब मार्क्सवाद माओवादहरू मेरो चाहिँ राजनीतिक स्कुलिङ त्यता गएन। त्यता नगएपछि मेरो त जोन स्टुअर्ट मिलहरू भए, बीपी कोइरालाहरू भए, यता यता खालका भए क्या, रुसोहरू के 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 दुनियाँ यतातिर गए। त्यो भएकोले गर्दा चाइनिज साहित्य पनि मैले पढेको छैन। म अब अहिले के पढिरहेको छु त भन्दा फेमिनिजमका किताबहरू होइन, मेस्कुलरिजमका किताबहरू। अब त्यो दुइटै छ नि त, मेस्कुलरिजम पनि त चलेको छ नि, अब चलिरहेछ नि त अहिले त, त्यति धेरै माथि आएको छैन, तर पुरुषवादको पनि त अध्ययन भइरहेछ नि। अब म त्यसरी छनौट गरेर पढ्छु। त्यसो नगर्दा चाहिँ के समस्या हुने भयो भने यो किताबको महाभारतभित्र समुद्रभित्र कहाँ पसेर कहाँबाट निक्लिनु, एउटै मान्छेले सबै संसारका समस्याको हल त गर्न सक्दैन।
कहाँ?
त मेरो साहित्यको पनि एउटा ट्रेन्ड जुन मैले बसाएँ, एक त म चाहिँ अब अलिकति प्रयोगवादी खालको लेखक पनि हुँ। मेरो प्रयोगलाई हामीले लीला भन्छौँ, अरूले उत्तराधुनिक भनिदिन्छन्। आफआफ्ना पाठक र समालोचकले आफआफ्ना आँखाले जे भनिदिए पनि नेपाली साहित्यमा ध्रुव चन्द्र गौतम सबभन्दा उत्कृष्ट प्रयोगशील उपन्यासकार हुनुहुन्छ। त्यसपछि अरू अरू जस्तै मैले पनि एउटा प्रयोग समाएँ। मेरो आफ्नो धार अनुसार मेरा प्रोजेक्टसँग मिल्ने किताबहरूमा बढी टाइम दिएर अहिले छनौट चाहिँ म त्यसरी गरेर पढ्छु, नभए साध्दैन भनेको।
दाइले चाहिँ पढ्दाखेरि पढ्ने शैली चाहिँ कस्तो हुन्छ? ती कुराहरू टिपोट गर्नुहुन्छ कि अथवा कसरी पढ्नुहुन्छ, कसरी इन्जोय गर्नुहुन्छ किताबलाई?
मेरो चाहिँ होइन, मेरो चाहिँ के छ भने मेरो खराब बानी चाहिँ भने म किताब चाहिँ कोर्छु, पेन्सिलले पनि होइन, म डट पेनले नै कोर्छु क्या।
पेन्सिलको त्यो पछि आँखाले देखिँदैन, त्यो उड्छ क्या।
देखिँदैन। उम्,
मेटिँदै जान्छ।
अनि त्यो आखिरी त्यो किताब मैले अरूलाई दिने त होइन होइन।
उम्,
त्यसपछि म चाहिँ त्यो किताब कोर्छु।
उम्,
अब कोर्दा कोर्दा कहिलेकाहीँ कुनै कुनै किताब चाहिँ सबै नै कोरिन्छ, फेरि पछि छुट्याउने गाह्रो हुन्छ के।
यो पनि होला हो नि त।
अँ,
यो पनि राम्रो लाग्छ, कस्ता राम्रा किताब हुन्छ नि कति त होइन, यो पनि ठिक छ यो पनि ठिक छ गर्दा गर्दा पुरा पेजै कोरिन्छ क्या कहिले त होइन।
त्यो अँ, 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 ठिक हो।
त्यति बेला चाहिँ त्यो लेखकप्रति बडा आस्था श्रद्धा हुन्छ क्या, कस्तो लाइन लेखेको त, सबै अन्डरलाइन गर्नुपर्ने कस्तो लेखेको त, त्यस्ता पनि किताब भेटिन्छन् होइन।
अँ, अँ, उम्, उम्, उम्,
र मेरो चाहिँ पढ्ने चाहिँ के, म नै पढ्छु, कराएर पढ्दिनँ अनि कोरेर।
उम्,
र म जब पढ्न थाल्छु मलाई कुनै पनि आवाजले कुनै पनि हल्लाले मलाई डिस्टर्ब गर्दैन।
उम्,
ठुलै टिभी बजिरहेको हुनसक्छ, माइक बजिरहेको हुनसक्छ, भुरा उफ्रिरहेको हुनसक्छ, हल्ला भइरहेको हुनसक्छ, त्यसले मलाई म थाहा पाउँदिनँ पढ्न थाल्दा।
उम्, उम्, उम्,
लेख्दा पनि मेरो त्यही हो। लेख्दाखेरि पनि बैठक कोठामा बसेर मैले धेरै आधा किताब मैले बैठक कोठामा लेखेको छु, जम्मैजना टिभी हेर्दै हुन्थे, पाकिस्तानी धारावाहिक हेर्थे सिटीहरू, म चाहिँ राधा उपन्यास लेख्दै हुन्थेँ।
उम्,
मलाई त्यो धारावाहिकले केही, त्यो हल्लाले केहीले छुँदैन थियो।
उम्,
अहिले पनि लेखनकालमा लेखिरहँदाखेरि केही पनि थाहा पाउँदिनँ।
उम्,
अरे पढ्दा पनि मलाई त्यो हल्लाले डिस्टर्ब, यो हल्ला भयो तिमीहरू पर जाऊ म पढ्दैछु भन्नु पर्दैन। मेरा घरका मान्छे म पढ्दै गरेको कारणबाट कोही दुःखी हुँदैन, किनभने जे गर्न पनि पाइरहन्छन् नि त।
उम्,
अनि त्यो हुनाले मेरो पढाइको शैली चाहिँ मौन पढाइ हो, अन्डरलाइन गरेर पढ्छु, हल्लाले मलाई फरक पार्दैन।
उम्,
र अन्डरलाइन चाहिँ किन गर्छु भने भोलि रिफरेन्स, मेरो त रिफरेन्स राइटिङ छ नि त, चाहिन्छ नि त त्यहाँ।
अँ, चाहिन्छ। अँ, उम्,
त्यो भएकोले त्यो चाहिँ मेरो पढ्ने चाहिँ शैली त्यस्तो छ। र म जहाँ जति बेला जस्तो अवस्थामा पढ्न सक्छु, तर म यात्रामा पढ्न सक्दो रहेनछु।
उम्,
धेरैपल्ट मैले प्लेनमा किताब पढ्न चाहेँ, झोलामा किताब बोकेर हिँडेँ, तर मैले प्लेनमा त्यत्रो 14 घन्टाको फ्लाइटमा पनि मैले 14 घन्टामा त दुईवटा किताब पढ्न सक्थेँ होला नि, मैले प्लेनमा किताब पढ्न सकिनँ।
उम्, उम्,
जीवा लामिछानेले सबै किताब प्लेनमा पढेँ भनेर लेख्नुहुन्छ नि होइन, तर मैले चाहिँ प्लेनमा पढ्न सक्दो रहेनछु।
उम्, अँ, उम्, गाह्रै हुन्छ।
बसमा त हल्लिएर आँखाले हुँदैन, पढ्न सक्दिनँ। तर अर्को मजा चाहिँ के छ भने म चाहिँ त्यो फिल्म हुँदैन सिनेमा, त्यसको चाहिँ म क्रेजी हो क्या, जस्तो फिल्म पनि हेरिदिन्छु म है।
उम्, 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 अँ, अँ,
प्लेनमा म 5वटा फिल्म हेर्छु,
ठिक हो।
पैसा तिर्नु पर्दैन।
पर्दैन।
अब 2 घन्टा 1.5 घन्टा 2.5 घन्टाका फिल्म हुन्छन्, 13-14 घन्टा उठ्दाखेरि कति फिल्म हेऱ्यो होला त,
अँ, अँ, अँ,
हेर हेर,
हेरेको हेरे नसुते नि। अनि त्यो फिल्म जुत्छ नि होइन, जुत्छ र कुन कथा कुन कथा हुन्छ नि, मजा आउँछ क्या त्यहाँ।
अँ, कुन कथा?
ए चार पाँचवटा हेरेपछि कुन कथा
मेरो चाहिँ नसा भन्ने हो भने फिल्म हो, त्यसले मेरो धेरै समय खान्छ। म यही मोबाइलमै फिल्म हेरिदिन्छु घरमा बसेको बेलामा होइन।
अँ,
अमेरिकामा त त्यो टिभी सिभी घरमा राखेको हुँदैन होइन,
अँ,
हो र?
अब त्यो कसले हेर्न भ्याउँछ टिभी राख्नु बेकारको।
त्यही त किन राख्नु?
हो।
फेरि यो लाइन साइन जोडेर कहीँ दुनियाँ भएको हुन्छ, यसमा आइहाल्छ, कहिलेकाहीँ ल्यापटप खोल्दा पनि भएको युट्युबबाट आइहाल्छ फिल्म होइन, हेरिहाल्यो।
अँ, उम्,
अनि फिल्मले मेरो धेरै समय खान्छ। नेपालमा हुँदाखेरि अर्को एउटा समस्या चाहिँ टेलिफोन थियो।
उम्,
सीताजीले एउटा एफएमको इन्टरभ्यूमा के भन्नुभएको छ भने टेलिफोन चाहिँ मेरो सौता जस्तो लाग्छ भन्नुभएको थियो क्या।
उम्,
अब टेलिफोन आएपछि बोल्न थालेपछि उसले टेलिफोन गरेको छ, पैसा त उसको खर्च हुन्छ, मेरो हुँदैन नि।
अँ, दिने अन्त।
अब उसले टेलिफोनबाटै मसँग अब साहित्यका कुरा गरेपछि त्यसको चित्त बुझुन्जेल बोल्दा त कहिलेकाहीँ त 15 मिनट 20 25 30 मिनट पनि बोलिन्छ नि त।
आ तपाईँ र म नै कति बोल्थ्यौँ हामी है,
अँ,
लामो लामो बोल्ने, पुरै एउटा समालोचना हानिदिने हो क्या म त्यसो है।
अँ, दिने। अँ,
अब उहाँ चाहिँ टेलिफोन त्यस्तो कोहीसँग गर्नु पर्दैन, नेपालतिर पनि त्यत्रो लामो
अँ,
कसलाई फुर्सद छ र त्यहाँ।
टेलिफोन गर्दैन, उहाँ दिउँसो यहाँ राति हुन्छ, टाइमिङै मिल्दैन।
अँ,
टेलिफोन चाहिँ मेरो छुटो, अब छुटेछ कसरी पनि नेपाल आइकन पनि मैले 10 जनाभन्दा धेरै अहिले फोन गरेको छैन यो 15 दिनमा।
उम्, छुट्यो। अँ, अँ,
फिल्म चाहिँ छुटेको छैन, कुलतै हो त्यो चाहिँ।
अँ, अँ,
पठनपछि, किताब पढ्नेपछि तिनवटा काम हो मेरो, पढ्ने, लेख्ने, फिल्म हेर्ने।
उम्, उम्, अँ,
अब फिल्म चाहिँ म फेरि के हेर्छु भने सबै भाषाको हेर्छु, बुझ्नु पर्दैन मलाई, त्यो अभिनयले नै बुझिन्छ।
अँ,
चाइनिज पनि हेर्छु, कोरियन पनि हेर्छु, जापानिज पनि हेर्छु, अङ्ग्रेजी त बुझिन्छ नै होइन, हिन्दी त आफ्नै भइगयो है, होइन
अँ, उम्, अँ, बुझिन्छ। भइहाल्यो।
सकिएको
अँ, अँ,
सकिगयो, नेपाली त आफ्नो झन् भइगयो होइन।
उम्,
त्यसो भएर फिल्मले मलाई धेरै टाइम खान्छ।
उम्,
मन्जुजीले पनि फिल्म हेर्न थालेपछि
लिएर आइ
उम्,
चाहिँ अनि त्यो आधा बाटोमा छ नि फिल्मको कथा, आधा बाटोमा त्यो फिल्म हेर्दा हेर्दै चाहिँ त्यो तपाईँले पढाएको छ कि छैन आधा बाटो होइन, यहाँ खकारले यता खकार कसले थुकिदिएको अनि गुमा चिप्लेको सबै फिल्मको घटना छ नि त।
उम्, अँ, अँ, लगभग अब यो पठनको विषयमा चाहिँ अहिले अझै लामो हुन्छ। अब अलिकति सेक्सन वाइज अलि छ होइन, सेक्सन वाइजमा एउटा एकदमै दाइलाई पढेको मध्ये अब धेरै हुनसक्छ दाइसँग अब त्यो धेरै किताब भएको छ, एकदमै मन परेको अहिलेको पुस्ताले पनि पढ्नु पर्ने एउटा किताबमाथि चर्चा गर्ने भन्ने छ क्या। त्यसमा चाहिँ एकदमै प्रभाव पारेको किताब दाइले चाहिँ अझ त्यो चाहिँ रिपिटेडली दाइले चाहिँ पढिराख्न मन लाग्ने किताब होला, त्यसको विशेषता त्यो किताबमाथि अलिकति यो विचार राखिदिनु न, कुन किताब हुनसक्छ त्यस्तो?
अब दुईटा किताबको कुरा गर्छु, तपाईँ एउटाको मात्रै काम गर्नुहोला होइन। मलाई सबैभन्दा धेरै प्रभाव पारेको एउटा शरदचन्द्र चट्टोपाध्यायको शेष प्रश्न भन्ने एउटा उपन्यास पढेँ मैले।
ए
त्यो बडा बौद्धिक उपन्यास हो। शरदचन्द्रका धेरै उपन्यास मैले पढेको छु, तर त्यसले मलाई अत्यधिक प्रभाव पारेको हो। र त्यो उपन्यासको जिस्ट चाहिँ के हो भने हामीले लीलामा जे भन्छौँ त्यो कुरो त्यहाँ थियो क्या। मैले त्यो शेष प्रश्न भनेको 35-36 सालतिर पढेको त्यो किताब। त्यसमा चाहिँ के छ भने प्रतिबद्धताको विरुद्धमा छ क्या त्यो किताब। त्यसको थिम नै त्यही मलाई मन परेको। तपाईँले अहिले कुनै कुराबारे प्रतिज्ञा गर्नुहुन्छ नि, म यो खान्न, यहाँ गर्दिनँ, यो भन्दिनँ, यस्तो लुगा लाउँदिनँ होइन भने कुनै कुरा तपाईँ भन्नुहुन्छ नि, त्यो भन्ने तपाईँले त्यो भन्ने अधिकार अथवा त्यो कसरी भन्नुभयो तपाईँले भन्छ क्या त्यसले। भोलिबारे तपाईँको ग्यारेन्टी कसरी भयो? भोलि तपाईँ आजसम्म तपाईँको अधिकार हो, भोलिमाथि तपाईँ कसरी अधिकार गर्न सक्नुहुन्छ? अहिले नै तपाईँ आजदेखि म यो काम गर्दिनँ कसरी गर्नु पर्यो भने तपाईँले जीवनमा यो गर्दिनँ, यो गर्दिनँ, यो गर्दिनँ, यो गर्दिनँ गर्दा गर्दै त तपाईँले नगर्नु पर्ने नै यति धेरै काम होला नि कि तपाईँ त लक भइहाल्नुभयो नि, तपाईँको त जीवनको यात्रै रोकिन्छ त। कस्तो कुरा गरेको भन्छ क्या त्यो उपन्यासमा नि, जिस्ट चाहिँ त्यो हो। त्यस कारण प्रतिबद्धता भन्ने चिज चाहिँ आफैलाई बाँध्ने चिज हो, आफै बन्दी हुने चिज हो भन्छ त्यो उपन्यासले। सेन्स होल स्टोरीको होल उपन्यासको जिस्ट त्यो हो। त्यो जिस्टले मलाई अत्यन्तै प्रभाव पार्यो र त्यो यति प्रभाव पार्यो कि त्यो म मेरो जीवनमा लागु छ। म कुनै कुरामाथि प्रतिबद्धता स्वीकार गर्दिनँ, प्रतिबद्धता म गर्दै गर्दिनँ। जस्तो म रक्सी खान्न, आजसम्म खाएको छुइनँ, एक दुईपल्ट मलाई कसैले खुवाएर म झनै बितेको पनि छु, मैले लेखाएको पनि त्यति कुरा। तर म जीवनमा कहिले रक्सी खान्न चाहिँ भन्दिनँ क्या। म रक्सी खान्न, अहिलेसम्म खाएको छैन, खाने गरेको छुइनँ, एक दुईपल्ट खाएँ पनि, तर मैले त्यसलाई बानी पारिनँ। म रक्सी खाने गर्दिनँ, तर म रक्सी कहिल्यै खान्न। किन भन्दिनँ भने भोलि एक गुड्की भए पनि खानु पऱ्यो भने
प्रतिबन्ध पऱ्यो भने ठिक हो।
म यहाँ जान्न, यो खान्न, यो गर्दिनँ भन्ने चिज चाहिँ म गर्दिनँ। त्यो प्रभाव चाहिँ मलाई शेष प्रश्न उपन्यासको प्रभाव हो, यसको पक्ष यो हो। तर त्योभन्दा पनि मलाई अत्यधिक जीवनमा प्रभाव पारेको, जतिपल्ट पढे पनि त्यो पढिरहन मन लाग्ने किताब चाहिँ त्यो the good अर्थ भन्ने हो। त्यसको नेपाली किताब पनि पाउँछ, कल्याणी धरती भन्ने।
परमेश्वर कल्याणी
यति राम्रो नेपाली अनुवाद छ, त्यो मौलिक नेपाली जस्तो लाग्छ। टिकाराम शर्माले गर्नुभयो, उहाँ दिवंगत हुनुभयो। अहिले बजारमा टिकाराम शर्माले गरेको कल्याणी धरती भन्ने उपन्यास पैरवीले छापेको जस्तो पनि लाग्छ
त्यो त पैरवीले नै छापेको।
पैरवीले जस्तो लाग्छ।
होइन। त्यो किताब चाहिँ त्यो 1938 सालको नोबेल पुरस्कार पाएको किताब हो त्यो। भनेपछि तपाईँको झन्डै झन्डै अब 75-80 वर्ष अगाडि नोबेल पुरस्कार पाएको किताब हो त्यो। एउटी छोरी मान्छेले लेखेको किताब, अमेरिकी महिला हुन् तिनी, चिनमाथि लेखेको किताब हो। त्यो किताबले तपाईँको त्यो किताबको इन्डिङ पढिसक्दाखेरि के लाग्दो रहेछ भने चाँडै नै चीनमा केही हुन्छ परिवर्तन भन्ने लाग्छ क्या। त्यसको 12 वर्षपछि चीन रेड भएको छ। त्यो उपन्यासमा गुड अर्थ, त्यो धरती चाहिँ धरती आफै धरती हो, तर ओलान भन्ने एउटी महिला छिन्, ती पनि धरती हो। त्यो धरतीले सबै आफूमा एब्जर्ब गर्छ नि, लिन्छ नि अनि दिन्छ। त्यो ओलानले कहिल्यै पनि उसले चाहिँ सबै दुःखहरूलाई लिएर कहिले निराश पनि भएन र उसले कति गरी भने एउटी दास महिला, त्यस्तै दास एउटा किसान, गरिब किसानसँग उसले बिहा गरी, ऊ राम्री पनि थिएन। त्यसको मेहनतले त्यसले त्यो कसरी छोराछोरी जन्माए, कसरी हुर्काए, त्यसको लोग्नेले थाहै पाएन। त्यो भयङ्कर धनी भयो त्यो। र जब लोग्ने धनी भयो, लोग्नेलाई ओलान मन परिन। ओलान बुढी भई उसलाई तरुनी केटीहरू चाहिए। त्यसका मालिकले जे गर्थ्यो त्यसले त्यही गर्न थाल्यो। त्यो प्रवृत्ति कसरी चाहिँ फेरि पहिलाकै जस्तो हुन्छ त?
परिवारमा, समाजमा, राज्यमा, जताबाट हेरे पनि हुन्छ त्यसलाई क्या। आज हाम्रो देशका नेता पनि त त्यो बाङडुङ जस्ता छन् नि त, जनता ओलान जस्ता छन्, नेता बाङडुङ जस्ता भइसक्यो। त्यो गुड अर्थ भन्ने किताबलाई कतापट्टिबाट हेर्नुहुन्छ? जताबाट हेरे पनि, राजनीतिबाट हेर्नुहोस्, समाजबाट हेर्नुहोस्, यो लिङ्गीय ढङ्गबाट, लिङ्गपट्टिबाट हेर्नुहोस्, सङ्घर्षबाट हेर्नुहोस्, त्यति सुन्दर किताब अरू छैन त भन्नु हुँदैन, अरू किताबलाई अन्याय हुन्छ।
महिलाको एस्पेक्ट
तर मैले पढेका, अब मैले पढेँ होला 500-700 किताब पढेँ होला, धेरै नभनौँ, तर अहिले तपाईँले एउटा भन्नुभन्दा यसकै बारेमा भने क्या। र म के भन्छु भने जतिसुकै हामी आधुनिक किताबहरू पढे पनि एउटा किताब the good अर्थ चाहिँ पढौँ। सक्नेले अङ्ग्रेजीमै पढौँ, नसक्नेले नेपालीमा पनि पाइन्छ। त्यो चाहिँ एउटा साहित्यको पाठकको निम्ति मलाई लाग्छ त्यो एउटा गीता जस्तै हो क्या। एउटा आध्यात्मिक मान्छेलाई गीताको जस्तो लाग्ला, त्यो एउटा साहित्यिक पाठकलाई त्यो। मैले त्यो कतिपल्ट पढेँ पढेँ, मलाई गन्ती नै छैन, अल्छी नै लाग्दैन,
जतिपल्ट पढे पनि पढिरहँ जस्तै लाग्दछ किताब।
लागिरहन्छ। हिजो अस्ति पढ्दा जुन ठाउँमा आँसु झरेको अहिले पनि त्यहीँ झर्छ। यो त्यही झोला कथा जस्तो क्या। त्यो झोला फिल्म मैले चाहिँ 48 पल्ट हेरेँ, किनभने त्यो जहाँ जहाँ प्रदर्शनमा लग्यो हेर्नु पऱ्यो नि त, हलभित्र दर्शकसँग बसेर हेर्नु पऱ्यो नि, सरसँगै बसेर हेर्छु भन्छन् नि त।
हेर्नु पऱ्यो।
अनि हिजो यहाँ रोइयो, अर्कोपल्ट यहाँ रोइन्छ, पर्सि यहाँ रोइन्छ, रोइ त हालिन्छ। कथा आफैले लेख्यो, 12 वर्षसम्म त्यो कथा पत्रिकामा अड्क्यो, त्यसपछि फिल्म बन्यो, कथै कतिपल्ट पढ्यो फिल्म, अब आफैलाई थाहा छ, तैपनि अघि आँसु झरिहाल्छ नि। त्यो गुड अर्थ पनि मेरो लागि त्यस्तो चिज हो।
अर्को चाहिँ त्यो हाम्रो अब एउटा क्याटेगोरी छ दाइ, त्यसमा चाहिँ धेरै किताबको नाम समावेश गर्ने भन्ने हाम्रो यो बुक क्याफेको चाहिँ एउटा थिम चाहिँ के हो भने बुक मेनु भन्ने दिने।
बुझेँ।
त्यो चाहिँ विभिन्न क्याटेगोरीको किताबहरू जो लेखकले पढिसकेका हुन्छ त्यो चाहिँ नयाँ रिडरहरूलाई के हुनसक्छ भन्ने, त्यसमा चाहिँ विभिन्न क्याटेगोरीमा अब दाइले चाहिँ यसमा चाहिँ ठ्याक्कै सङ्ख्याभन्दा पनि एकदम पढ्नै पर्ने त्यो विधाको किताबहरू केही सिफारिस गर्नुपर्ने हुन्छ होइन।
सङ्ख्या कति भन्ने त, कतिवटा?
सङ्ख्या दुई चारवटा, धेरै त अब फेरि अनलिमिटेड हुन्छ किताबहरू।
होइन, त्यस्तो हुँदाखेरि के हुन्छ भने
जस्तो चाहिँ अब दाइको चाहिँ अब साहित्यबाटै सुरु गरौँ, साहित्यको विधागत कुराहरूमा गर्दाखेरि नोभलहरू चाहिँ दाइले पढ्नै पर्ने सिफारिस गर्दा कुन कुन गर्नुहुन्छ?
अब एउटा त अघि भनिगयो, त्यो त पढ्नै पर्यो, ती दुइटै ती पढ्नु पर्यो विदेशी, होइन त, ती दुइटा।
यो दुइटालाई त हामी मेनै बनाइहाल्छौँ होइन, यो त एकदम मनपर्ने किताब।
त्यो बाहेककाहरू
त्योभन्दा बाहेक
अब अर्को चाहिँ एउटा यो पोलिटिकल नोभेल चाहिँ पढ्ने हो भने 1984 भन्ने एउटा किताब छ क्या।
1984, यो अहिले एकदमै हिट भएको किताब थियो, अहिले बेस्ट सेलरमा पऱ्यो त्यो।
1984 त कहिले गयो गयो, जर्ज अरवेलको त्यो 1984 भन्ने किताब मैले चाहिँ 1981मा पढेको, 3 वर्ष बाँकी नै थियो 84 आउन। अब 3 वर्षपछि नै यस्तै हुन्छ त संसार जस्तो लागेर आत्तिएको थिएँ क्या म त्यो पढ्दा। त्यो 1984 भन्ने किताब एउटा पढ्नुपर्छ होइन। त्यो चाहिँ राजनीतिक एउटा के भन्ने त्यस्तो किताब हो त्यो। डरलाग्दो किताब चाहिँ ड्राकुला भन्ने एउटा पढेको मैले, त्यो भयङ्कर डरलाग्दो भूत प्रेतको कथा हो त्यो एउटा हो विदेशी किताब आए। अरू किताबमा चाहिँ अब अटोबायोग्राफीमा रुसोको कन्फेसन्स भन्ने छ
पढ्नु एकदमै
होइन। त्यही कन्फेसन्सको प्रभावले मैले आधा बाटो लेखेको। रुसोले कन्फेसन्समा त यति धेरै लेखेको छ कि त्यस्तो त हामी लेख्नै सक्दैनौँ। आफूले यति नाङ्गो बनाएको छ, आजभन्दा 300 वर्ष अगाडि, झन्डै 300 वर्ष अगाडिको लेखेको किताबमा उसले यति आफूलाई चाहिँ नाङ्गो बनाएका छन्, त्यस्तो अटोबायोग्राफी त्यहाँ त्यसपछि अहिलेसम्म छैन पनि भन्छन्। त्यहीको प्रभावले मैले आफ्नो आधा बाटोमा आफूलाई पनि कतिसम्म खोल्न सक्छ खोलेको हुँ क्या। पुरानो भएर के गर्नु, त्यो किताब पढ्नुपर्ने किताब हुन्छ। अब चित्रलेखा भन्ने एउटा राम्रो हिन्दीमा एउटा किताब छ, भगवती शरण वर्मा भन्नेको चित्रलेखा भन्ने, मलाई धेरै मनपर्छ। त्यो इन्डियाको कोर्समा पनि थियो पहिला त्यो किताब हिन्दीमा होइन। अब लियो टल्स्टोयका किताबहरूमा अब त्यो वार एन्ड पिस भन्छन्, तर म वार एन्ड पिस भन्दा पनि मलाई त्यो एउटा अन्ना क्यारेनिना भन्ने किताब मनपर्छ। त्यसमा ट्रायङ्गुलर लभको केस पनि कुरा पनि छ, थुप्रो चिज छ त्यो अन्ना क्यारेनिना भन्ने। टल्स्टोयका धेरै किताब छन् होइन, मलाई त्यो किताब बढी मनपर्छ है। अनि त्यो हुनसक्छ। अब नेपालीमा चाहिँ मलाई के लाग्छ भने बिपीका 6वटा किताबमध्ये उपन्यास पढ्ने हो भने 3 घुम्ती पढ्नु। त्यो किन पढ्नुपर्छ भने त्यो 2025 सालमा बिपीले जेलमा लेखेको कि 2025 सालमा त्यो 3 घुम्तीमा उनले जुन नारीको नारी अधिकार र नारी स्वायत्तताको कुरा गरेका छन् नि। अहिले 2073 सालका यी नारीवादीहरूले पनि बीपीको त्यतिको विचार चाहिँ अहिले पनि भन्न सकेका छैन। इन्द्रमायाले इन्द्रमायाको स्वायत्तताको जुन कुरा हो 2025 सालमा बीपीले कसरी त्यो भन्न सक्यो? बीपीका साहित्यको उपन्यासको कुरा हेर्नुहोस्। त्यो नरेन्द्र दाई भन्ने उपन्यासमा इन्डिङमा नरेन्द्र दाई मरेपछि नरेन्द्र दाईकी ती भाउजू छन् के भन्ने, ती भाउजूले नरेन्द्र दाई अब मेरा भए, म भित्र आएर बसेँ, मुनरियाका भएनन् नि त, म भित्र बसेँ, नरेन्द्र दाई मरेका छैनन्, जिउँदैछन्, म यो सिन्दुर पोते चुरा केही पनि फाल्दिनँ भने। सबैले ती गौरी भाउजू हुन्, सबैले तिनलाई बौलाई भने। तर बीपी कोइरालाले विधवा हुने महिलाले यो फाल्नु पर्दैन भनेको छ नि। आज यति बेला एकल महिलाहरूले चाहिँ हामी रातो लाउँछौँ, चुरा लाउँछौँ, पोते लाउँछौँ, सिन्दुर मात्र लाउँदैनौँ भन्छन् नि। बीपीले 27 सालमा भनेको रहेछ नि त। भन्नाले बीपी कोइरालाका सके सबै उपन्यास पढ्नु, नभए पनि एउटा मात्रै पढ्ने हो भने तीन घुम्ती पढ्नु। अब माधवी चाहिँ पढेन भने नेपाली उपन्यासै पढेन त्यसले। अप्ठ्यारो छ, बुझ्न कठिन छ, मोटो पनि छ, भेग पनि छ। तर माधवी जति राम्रो उपन्यास अझै 50 वर्ष पनि आउँछ जस्तो मलाई लाग्छ। माधवीले बोकेको तागत, शक्ति र माधवी भन्ने किताब लेख्न मदनमणिले कति मेहनत गरे होलान् भन्ने कुरा चाहिँ त्यो पढ्नुपर्छ नेपाली उपन्यासमा। त्यस्तै चपाईको अनुहार नपढी हुँदैन, दौलत विक्रम विष्टको चपाईको अनुहार। अनि अब पछिल्लो कालमा आएका उपन्यासमध्ये अब मेरो साथीको भनेर होइन, घनचक्कर भन्ने उपन्यास नेपाली उपन्यासमा पछिल्लो कालमा साह्रै नै शक्तिशाली उपन्यास हो। तर यसको गम्भीरतालाई जुन स्वतःस्फूर्त ढङ्गले जुन प्रकारले यसको यो घनचक्करको कुरालाई चर्चा गर्नु पर्थ्यो, समीक्षाको समस्या त अघि भनिहाल्यौँ, तर घनचक्कर भन्ने उपन्यासभित्रको जुन घनचक्कर हो नि, त्यो घनचक्कर त अहिले पनि त छ नि। त्यो घनचक्कर उपन्यासको सबभन्दा पावरफुल भनेको के भनेदेखि त्यो चाहिँ पावर सेन्टरहरूको कुरा गरेको छ घनचक्करले। विभिन्न पावर सेन्टरहरूको, आध्यात्मिक power center, political power center, cultural power center, विभिन्न पावर सेन्टरहरूले यो देशलाई, यो समाजलाई चलाएको छ। कहिले कुन पावर सेन्टर एक्टिभ हुन्छ, कहिले कुन एक्टिभ हुन्छ, कहिले कुन एक्टिभ हुन्छ र त्यसले एउटा ठुलो भ्रम क्रिएट गरेको छ। त्यो भ्रमभित्र सम्पूर्ण देश, यहाँको सारा राजनीति, समाज, सब चिज त्यो भ्रमभित्र छ। त्यो एउटा चाहिँ पात्र जो घरबाट एउटा स्वयं आफू चाहिँ म पागल छुइनँ भनेर हिँडेको छ, अरूले त्यसलाई पागल भनेका छन्। र त्यो एउटा पागलहरूको चाहिँ एउटा स्टोरी बोकेर नेपालको राजनीति, समाज, यहाँको इकोनोमी, हरेक चिजलाई चाहिँ एउटै किताबले त्यस्तो ढङ्गले भनेको छ र त्यो रिङ्ग्याउँछ, घनचक्करै छ, पढ्नेको दिमाग घुम्छ। घनचक्कर उपन्यास राधा जस्तो होइन, अथवा घनचक्कर उपन्यास अर्को बसाइँ जस्तो होइन, सर्वसाधारणले फर्र बुझ्ने, आनन्द लिन सक्ने उपन्यास होइन, सशक्त र बौद्धिकताले भरिएको उपन्यास हो। त्यो त्यस्तो उपन्यासको पनि खाँचो छ नि त। मलाई चाहिँ त्यो उपन्यास चाहिँ त्यस्तो खालको उपन्यास लाग्छ क्या त्यो। र पछिल्लो कालमा अब अहिले नयाँ नयाँ भाइहरूका उपन्यास आएका छन्। अमर न्यौपानेको सेतो धरती राम्रो उपन्यास छ। अब हाम्रो के अरे उसको लु राम्रो उपन्यास छ, नयनजीको लु पढ्नुपर्छ। अझ लुभन्दा पनि राम्रो त उलारै हो, सानो भए पनि। तर लुले पनि के भनेको छ भन्दाखेरि हेर्दा हेर्दै उत्तर प्रदेशबाट एउटाले आफ्नो छोरालाई चिठी लेख्छ नि इन्डिङमा त, सिमाना सर्ने कुरा। हेर त अस्ति गोली लागेर भारतको पुलिसले नेपालको मान्छेलाई गोली हानेर मारिसक्यो, सिमाना कसरी सार्दैछ त? त्यो लु भन्ने उपन्यासले कत्रो कुरा भनेको छ। जति हाम्रा देशका पिलर सर्छन् त्यति लु भन्ने उपन्यास झन् जिउँदो झन् जिउँदो हुन्छ। पछिल्लो कालमा हाम्रा नेपाली साहित्यमा राम्रा राम्रा उपन्यास छन्। त्यसो हुनाले अब धेरैको नाम त कति लिनु र होइन।
त्यो कविता विधामा चाहिँ दाइ के छ, 4-5 वटा नाम भन्नु न सर।
कवितामा अब कविता विधामा त तपाईँको एउटा त कटघरामा उभिएर विष्णु विभु घिमिरेको कविता सङ्ग्रह मलाई अत्यन्त मनपर्छ।
विवरण खासै चाहिँदैन त्यसको होइन, किताबमा त।
हेर्नुहोस्, पुरानो भए पनि घुम्ने मेच माथिको अन्धो मान्छे अहिले पनि अन्धै छ देश। अनि मनु मन्जिलको कविता सङ्ग्रह त्योभन्दा अघिल्लो छ, अघिल्लो के पो छ, त्योभन्दा अघिल्लो छ, ल्याम्प पोस्टभन्दा अघिल्लो त्यो कविता राम्रो छ।
ल्याम्पोस्टबाट झरेको छ अघिल्लो के हो?
बौद्धिक पाठकहरूको लागि बैरागी काइँलाका कविताहरू बौद्धिकहरूको लागि पढ्नुपर्ने कविताहरू। र अब पछि आएर अरू अरू पनि अब कविताहरू त धेरै नै छन् नि त पढ्न पर्ने खालका कविताहरू।
निबन्धमा अहिले दाइले लिनुभएको 3जना
अहिले सरिता तिवारीको कविताको किताब पनि राम्रो छ होइन, राम्रा राम्रा किताबहरू आइरहेको।
प्रश्नहरू पाएको।
शकुन्तला जोशीको भन्दिनँ म, त्यसो भन्यो भने तिमीहरूको यो आर्टिकल बिग्रिन्छ।
निबन्धमा चाहिँ के छ?
निबन्धमा त अब अघि भनेकै तिनवटा त म भनिहाल्छु, देवकोटा, शङ्कर लामिछाने, गणेशबहादुर प्रधान।
तिनजना उहाँहरूको ठ्याक्कै कृति भन्नुपर्दाखेरि के हुन्छ?
अब देवकोटाको त देवकोटा निबन्ध सङ्ग्रह सकिहाल्यो, लक्ष्मी निबन्ध सङ्ग्रह सकिहाल्यो, एब्स्ट्राक्ट चिन्तन प्याज र दीर्घ प्रतीक्षा, ती तिनवटा किताब भइगयो।
निबन्ध सकिहाल्यो, लक्ष्मी सक्यो, प्याज तिनवटा भइहाल्यो।
अब कृष्णचन्द्र सिंह प्रधानको शालिग भन्ने निबन्धको किताब छ। एउटा पछिल्लो कालमा छापिएको एउटा चाहिँ नारायण चालिसेको एउटा चाहिँ समय गुरु द्रोणाचार्य भन्ने निबन्ध किताब छ, नारायण चालिसेको एउटा राम्रो किताब। अनि भीष्म उप्रेतीका निबन्धहरू राम्रा छन् होइन। भीष्म उप्रेतीको मैले भूमिकै लेखेको छ, त्यो के भने साझाले छापेको के पो छ हौ, अहिले सम्झिनँ त्यो, होइन अलिक अगाडि के हो।
पछिल्लो हो
अब पछिल्लो कालमा
विदेशी चाहिँ कतिको पढ्नु?
विदेशी निबन्धहरूकै ठोस ठोस किताबहरू मैले खास पढेको, टुक्रा टुक्राहरू मात्रै पढेको छु। त्यो पत्र पत्रिकामा आउँछन् एउटा एउटा एउटा, त्यस्ताहरू पढेको छु।
सिङ्गल निबन्धहरू।
र विदेशी निबन्धहरू खासै पढेको रहेनछु अहिले विचार गर्दा। जति उपन्यास पढियो होइन, कथाहरू पढियो।
कथामा चाहिँ कुन कुन किताब हुन्छन्?
कथामा मलाई अब हिन्दीमा मलाई प्रेमचन्दका कथाहरूको राम्रो प्रभाव छ।
ठ्याक्कै किताब भन्नुपर्दा कुनै
उनका त कथा सङ्ग्रहको किताब टुक्रा टुक्रा कथाहरू हेरेको छु, पढेको छु मैले, कलेक्सन छ, नाम बिर्सेँ मैले होइन।
कलेक्सन पनि छ उनीहरूको, प्रेमचन्द्रको कथा भन्ने छ।
प्रेमचन्दका कथाहरू भन्ने नि होला जस्तो लाग्छ। अनि अब उयो आन्तोन चेखवका कथाहरू मलाई धेरै प्रभाव पारेका कथाहरू ती हुन् उनीहरूका।
नेपालीमा चाहिँ
नेपालीमा चाहिँ मनु ब्राजाकीका कथाहरू पनि मलाई धेरै मनपर्छन्। एउटा चाहिँ नयाँ पाराका कथाहरू आउँछन् मनु ब्राजाकीका। पछिल्लो काल चाहिँ रत्नमणि नेपालका कथाहरू राम्रा छन्। धेरै छन् लेख्नेहरू, तर रत्नमणिको कथाको टेस्ट फेरि आफ्नै खालको छ उसको टेस्ट कथामा। नारायण ढकालका कथा, नारायण ढकालका अब लामा कथाको सुरु गर्नु पनि उहाँले पनि नारायण ढकालका कथाहरू, उहाँको त अब त्यो अर्को दुर्भिक्ष भन्ने उपन्यास खुब मनपर्छ है मलाई, त्यसको बारेमा मैले लेखेको पनि छु दुर्भिक्षमाथि। उहाँका त्यहाँ थुप्रै उपन्यासमध्ये दुर्भिक्ष राम्रो उपन्यास हो।
पोलिटिकल चेतसहितका अब बलियो।
दाइले अब दार्शनिक किताब धेरै पढ्नुभयो, दार्शनिक किताब चाहिँ सुझाउनु पर्दाखेरि कुन?
दार्शनिक किताब चाहिँ अब एउटा त तपाईँको दर्शन दिग्दर्शन भन्ने राहुल साङ्कृत्यायनको किताब छ हेर्नुहोस्। अब त्यसले चाहिँ दर्शनकै बारेमा भन्छ नि त, संसारमा भएका विभिन्न दर्शनहरूमाथि के दर्शनको कुरा गर्छ। त्यो एकदम पढ्नै पर्ने किताब हो त्यो। त्यसले छोटोमा धेरै राम्रो किताब दिन्छ त्यसले। रजनीशका किताबहरू प्रायः अब धेरै किताबहरू पढ्न लायकका किताब छन् दर्शनका। उसका त व्याख्या हुन् त, रजनीशका त सबै दर्शनका व्याख्याहरू हुन्। अनि यस्तै हुन्, अब अहिले फ्याट्टै आएन क्या।
अरू विधागत हिसाबले दाइले पढेका अरू विधागत भनौँ न, यो साहित्य बाहेक अरू के के हुन्छन् जस्तो त्यस्तो छुट्याएर केही पढ्नु भएको छ, जस्तो समाजशास्त्रीय अध्ययन होला, अरू त्यस्तो खालको, जस्तो अहिले भने धार्मिक किताबहरू के हुन्छन् दाइ?
धार्मिक त अब तपाईँको अब पूर्वीय दर्शनका किताबहरू प्रायः अब धेरै पढिए होइन।
त्यो मध्ये एकदम पढ्नै पर्ने चार पाँचवटा सुझाउनु पर्यो।
होइन, पढ्नै पर्ने त अब पढ्नै पर्ने किताब त सानो भए पनि पूर्वीय दर्शनको जिस्ट भनेको त मद्भगवद् गीता नै हो। संसारमै सबैभन्दा उत्कृष्ट कृति दर्शन नै त्यही हो त्यो त। त्यसलाई त अब हामीले त्यो त अब कुनै लेखकै छैन नि त त्यसको त। लेखक छ, के अरे द्वैपायन व्यास हो त्यसको लेखक। तैपनि हामीले अब भगवान्कै बोली भन्ने आध्यात्मिकले भन्छन्, जे होस् त्यो भइगयो दर्शन। अब अरू त के भने खास गरी तपाईँको आध्यात्मिक भनेका त हामीले पढ्नुपर्छ नि। तपाईँको अब यो बाइबल भयो, कुरान भयो, त्रिपिटक भयो होइन, हाम्रा वेदहरू भए, यी चाहिँ हामीले सकेसम्म पढ्नुपर्छ। किनभने तिनीहरूलाई हामीले भक्तिवादको हिसाबले पढ्नु हुँदैन। अब धेरै त भक्तिवादको हिसाबले पढ्छन् र ती मन्दिर जान थाल्छन्। यदि तपाईँले ती किताब पढेर मन्दिर जानुहुन्छ भने तपाईँ दुःखै नगर्नुहोस्, किन पढिरहनु, मन्दिर गए भइगयो होइन। यदि तपाईँ किताब पढ्नुहुन्छ भने मन्दिर जानका लागि चाहिँ ती किताब पढ्नु पर्दैन, सिधै खुरुक्क गएर मन्दिरमा दुध चढाउन सक्यो पशुपतिनाथमा। बुद्धिको लागि पढ्ने भने तपाईँ मन्दिर बिर्सेर पढ्नुहोस्, साहित्य सम्झेर पढ्नुहोस् र त्यसलाई जीवनमा त्यसलाई आत्मसात गर्ने ढङ्गले त्यसबाट देउता स्वर्गलाई हटाएर त्यसलाई मानव जीवनको अरू उपन्यास सरह सम्झेर भागवत पढ्नुहोस्। थुक्लाइलाई पढ्यो भने चाहिँ पाप लाग्दैन नि, त्यो फुल चढाएर पढ्ने होइन किताब।
अब दाइको चाहिँ जस्तो दाइले आफ्नो कृतिहरू सेलेक्ट गर्नु भन्दाखेरि त्यो अप्ठ्यारो कुरा हो होइन, तर जस्तो एउटा नयाँ पाठक होइन, दाइलाई नपढेको, पढ्दै नपढेको पाठक होला अथवा दाइको बारेमा सुनेको मात्रै पाठक होला, त्यसलाई चाहिँ यो किताबबाट सुरु गर भनेर भन्दाखेरि चार पाँचवटा किताब नाम लिँदा आफ्नो किताब चाहिँ पहिलो पाठकलाई चाहिँ कुन कुन किताब पढ्न सुझाउनुहुन्छ तपाईँले?
मैले चाहिँ के छ भन्दाखेरि धेरैजना मसँग आउने धेरै पाठकहरूले चाहिँ के भन्छन् भने मलाई पनि किताब लेख्न मन लाग्छ, मैले जीवनमा यस्तो दुःख पाएँ उस्तो दुःख पाएँ, मलाई आफ्नै कुरा लेख्न मन लाग्छ भन्छन् क्या। त्यस्तालाई म तिमीहरू मेरो किताब चाहिँ पढ्छौ भने आधा बाटोबाट सुरु गर भन्छु। र धेरैजना त्यो त्यहाँबाट सुरु गरेर धेरैले फेरि लेख्न पनि थालेका छन्। लेख्न त आफ्नै कुरा त लेख्ने हुन्, एउटा त्यो हो, त्यो चाहिँ मेरो आफ्नै कथा त हो नि, अटोबायोग्राफी हो। तर त्यो अब प्याथेटिक टाइपको छ अलिकति। अब उपन्यासमा जाने भने अब मदन पुरस्कार त राधाले पायो, गेस्टापोलाई पनि बौद्धिक ढङ्गले अहिले राम्रो फरक प्रकारले गेस्टापोका पनि पाठकहरू थुप्रो रहेछन्, अलि माथिल्लो तहका रहेछन् ती पाठक चाहिँ अहिले म बुझ्छु। तर मैले चाहिँ फेरि सबैमा उपन्यासपट्टि सिर्जनात्मक कृतिमा गर भनौँ भने शरणार्थी पढ्नुपर्छ भन्छु म चाहिँ। शरणार्थी छापिएको जेठो पनि हो। मलाई त्यसले छोएको कारण चाहिँ के भन्दाखेरि एक किसिमले शरणार्थीकै अवस्था हाम्रो पनि थियो। हामी पहाडबाट हिँड्दा पनि शरणार्थी जस्तै भएर हिँडेका थियौँ, एउटा कुरा। अर्को कुरा नेपाली जातिको अवस्था अहिले पनि शरणार्थी नै छ। हेर्नुहोस्, मैले शरणार्थी उपन्यासमा इन्द्रबहादुर राईले बर्माबाट हिँडाएकी जयमायालाई खुदनाबारीमा ल्याएर राखेको थिएँ। बिचरा तिनीहरूलाई त खुदनाबारीबाट उठेर अमेरिका पुर्याइदियो।
अरू कुरा।
अस्ति अनि ग्रेट फल्समा त मैले ओहायोमा भेटेँ त जयबहादुर जयमायालाई। सिक्वेल भयो मेरै किताबको, मेरै पात्र मेरै अर्को उपन्यासमा आएर फेरि सिक्वेल भयो तिनीहरू। भन्नुको अर्थ त्यसरी देश फर्काएका मान्छे, मैले इन्द्रबहादुर राईले फर्काउन थालेकालाई मैले देशभित्र ल्याएको थिएँ, ती फेरि अर्को देशमा पुगेर सिटिजन भए, त्यो च्याप्टर बन्द भयो। तर अर्को मेरो चाहिँ जुन किताब यो तल्लो बाटो आउँदैछ होइन, देशभित्र आएका मान्छे देशबाट बाहिर गइरहेछन्। भनेपछि शरणार्थीले बोकेको नेपाली पीडा रोकेकै छैन। राधाले बोकेको पूर्वीय दर्शनमाथिका प्रश्न आफ्नो ठाउँमा छ, राधाले उठाएका फेमिनिजमका कुरा आफ्ना कुरा हुन्, राधाको भावभूमि विषयवस्तु समय नै व्यापक हो। तर राधाले बोकेको कुरा त हिन्दीमा लग्यो भने त भारतीयहरूको पनि त हो नि, समग्र हिन्दू संस्कृतिभित्रका सबैको विषय हो राधाको। तर शरणार्थीले बोकेको चाहिँ नेपालीको मात्रै हो। त्यसो भएर मैले चाहिँ एउटा किताब आफ्नो मध्ये कुनै एउटा उपन्यास भनौँ भने शरणार्थी भन्नु पर्थ्यो। कथाको कुरा गरेँ भने झोला नै हो, अरू पनि कथा नराम्रा छैनन्, त्यो मैले लेखेका हुन्, नराम्रो कसरी भन्छु। भोट पाएको भनेर मात्रै होइन कि संवेदनशीलताकै शक्ति नै झोलामा आफ्नै छ, विशिष्टै छ। अब निबन्धमा हो भनेदेखि नारीभित्र त्यस्तो के छ हजुर भन्ने खुब चलो निबन्ध अहिले पनि चलिरहेछ। तर म अहिले चाहिँ आएर निबन्धको कुरा गर्नु पऱ्यो भने आँधी नआउने घर भन्ने निबन्धलाई चाहिँ म बढी मन पराउँछु। अब कविताको कुरा गर्ने हो भने चाहिँ कवितामा चाहिँ हिरा आकाशलाई एउटा चिठी भन्ने मेरो कविता छ। त्यो कविता छ मेरो एउटा आफ्नै कविता मध्येमा भनौँ न।
त्यो सङ्ग्रहको नाम त्यही त होइन नि, के सङ्ग्रहको नाम केमा छ त्यो?
उत्तम ए होइन, उन्मुक्तिका आवाजहरू भन्ने कविता सङ्ग्रह 50 सालमा छापिएको हो, त्यसमा छ। तर त्यो किताब मसँग पनि छैन होला, एक कपी पनि छैन मसँग। कता पो के भयो अब त्यो दोहोऱ्याएर छाप्नु पऱ्यो भने त्यसमा त्यसैका कविता फेरि अरूमा मिसाएर अहिले दुर्गा दाहालले ल्याए जस्तै स्थितिमा आएर ल्याउनु पर्ने हुन्छ,
कतै
गालगोल गर।
गालगोल गर्नुपर्छ, मिक्स गर्नुपर्छ।
तर कतै होला नि त, यस्तो कतै होला नि त, कोही कोही।
हजुर छ होला, भीष्मसँग छ अरे, भीष्म उप्रेतीसँग छ
कोही न कोही कहाँ
ए
भन्दै थिए।
त्यसो भए त कपी गरेर भयो नि एउटा ल्याउनु पऱ्यो।
भीष्मसँग छ अरे, त्यहाँ उसले राखिदिएको होला, त्यो एउटा छ।
एउटा अब चाहिँ एउटा किताबमाथि केन्द्रित भएर दाइको लेटेस्ट किताबमाथि अलिकति कुरा गरौँ होइन। त्यो चाहिँ प्रकाशित भइसकेको छैन होइन, के गर्नु, पुरानो किताब नयाँ किताबमाथि गर्ने
कि आउनै लागेकोलाई गरे हुने पनि भइहाल्छ,
के भइहाल्छ नि, के भएर
हुन्छ।
आउनै लागेकोलाई चाहिँ गर्नु होइन।
अब यो 10-15 दिनमा आइहाल्छ किताब, के भएर के गर्दैछस् त नयाँ भन्दा के त्यही क्वेसनबाट सुरु गर्दा भइहाल्यो नि त होइन।
नयाँ चाहिँ अब जस्तो यो लीलाको जुन बोध, लीलाबोध भन्ने किताब, लीला लेखनको कति कति वर्ष भयो?
मैले 45 सालदेखि यो विषयमा अध्ययन गर्न थालेँ।
यत्रो समयपछि चाहिँ अहिले यो दार्शनिक किताबको यतिखेर चाहिँ कति आवश्यकता किन महसुस गर्नुभयो?
यो चाहिँ कस्तो कुरा भयो भने मैले यो विषय यो यति गम्भीर होला भन्ने जानेको थाहा पाएको भए त म यो विषयमा पस्ने नै थिइनँ नि। यो त यी बच्चाले अकबरको दारी समातेको कथा आउँछ नि, यो त्यस्तै भएको हो, यो दुर्घटना हो। यो त केटाकेटी थिएँ 45 सालतिर, म कति थिएँ र 17 दुना 34, 30-32 वर्षको उमेरको केटो त थिएँ नि म। अब त्यो कठपुतलीको मन भन्ने कथा सङ्ग्रह आयो। अहिले पनि त्यो कथा सङ्ग्रह मान्छेले अब अहिले पनि कठिन छ भन्छन्। अब मलाई त्यति बेला मेरो त्यत्रो पूर्व ज्ञान पनि नभएको, च्यापै समातेर अब जिज्ञासु विद्यार्थी जस्तो भएर कहिले गणेशबहादुर प्रसाईलाई, कहिले दान खालिङलाई, कहिले बैरागी काइनालाई कचकच गर्दा गर्दा गर्दाखेरि त्यो बाछाले गाईको दुध पगारे जस्तो गरेर उनीहरूले त मलाई बुझाउन भने, तर मलाई चाहिँ ढुङ्ग्रो भरे जस्तो भयो के। र मैले त्यसैमाथि नै पहिलो किताब लेखेँ, लीला लेखन भन्ने 53 सालमा छापेको किताब, पहिलो किताबै कठपुतलीको मन कथा सङ्ग्रहका 8 कथामाथिका 8वटा समीक्षा हो त्यो। त्यो किताब नै नेपाली साहित्यमा लीला लेखन नाम गरेको सिङ्गो किताबै त्यही भएछ। त्योभन्दा पहिला त साना साना लेखहरू चर्चा त भइराखेको रहेछ, त्यस्तो किताबै आएको रहन्छ। त्यो किताब आइसकेपछि ठुलो न्युज भयो क्या। हुन पनि एकाडेमीमा विमोचन गऱ्यौँ त्यसलाई हामीले गर्दाखेरि, र त्यसले ठुलो ब्यानर पायो काठमाडौँ। त्यो मेरो किताब भएर ब्यानर पाएको होइन कि इन्द्रबहादुर राईसँग जोडिएर त्यसले ब्यानर पाएको। अनि अब त्यो निक्लेपछि त अब वाद विवादहरू भएपछि त्यसको स्पष्टीकरण दिने हो कि उत्तर दिने हो कि के दिने त मैले पऱ्यो क्या। इन्द्रबहादुर राई दार्जिलिङमा हुनुहुन्छ, उहाँसँग गएर कोही सोद्धा पनि सोध्दैन, म त यतै हुँदैछु, केटाकेटी पनि हुँ, ए के गरेको भन्दा पनि त भयो नि। अनि मैले त्यो जति जति विवाद उठ्छ त्यो विवादहरूको उत्तर दिनको निम्ति मैले झन् धेरै झन् धेरै त्यस्तो गर्दा गर्दा मेरो त अरू कामै छुट्यो क्या, यतैतिर लागेको लागै भएमा। अनि रिफरेन्स पढ्न थाल्नु पऱ्यो। अब मैले त उपनिषद पढ्नु पऱ्यो, गीता पढ्नु पऱ्यो, के के पढ्नु पऱ्यो, मार्क्सवाद भनेको छ मार्क्सवाद पढ्नु। अब पो मैले मार्क्सवाद पढेँ त, अस्ति कलेज पढ्दा पढिनँ। अस्ति चाहिँ कम्युनिस्टहरू म कम्युनिस्ट होइन भन्ने देखाउन चाहिँ त्यो मार्क्सका माओका किताब छुनु नै अछुत जस्तो एउटा त्यस्तो दिमाग बनाएका थिए नि त होइन। त्यो किताबै हेर्नु नहुने, छुनै नहुने बनाएको थिएँ नि त, करेन्ट लाग्छ जस्तो पार्थे नि त,
त्यो पऱ्यो भने त मार्क्सवादी भइहाल्यो भने।
भइहाल्यो नि त, गइहाल्यो नि त, खत्तम भयो नि त होइन। त्यस्तो भएर नपढेको। अब मार्क्सवादको आइडियोलोजीको सिद्धान्त भन्न थालेपछि अब आइडियोलोजी पढ्नु पऱ्यो मार्क्सवादको। अब पो अनि त्यहाँदेखि युङको साइकोलोजी, फ्राइडको साइकोलोजी, मार्क्सको, दुनियाँभरका रिफरेन्स त्यहाँ आइबी राईले चाहिँ त्यो 20 सूत्रीय घोषणामा भनेपछि अब खोज्न थाल्नु पऱ्यो। अनि प्राध्यापकहरूलाई भेट्नु पऱ्यो, यसो यसो गरौँ। अब सञ्जीव त लिटरेरी थ्योरीमै डक्टरेट गरे मान्छे, सबै थाहा छ। अनि सञ्जीवलाई प्रोफेसर बनाएर यसरी बसेर सोधेको सोधै गर्नु पऱ्यो, त्यसरी सिक्नु पऱ्यो। मलाई नजानेको कुरा सोध्न मलाई कहिले पनि लाज लाग्दैन, धक लाग्दैन, र म जान्दिनँ भन्न पनि मलाई अप्ठ्यारो लाग्दैन कि नजानेको कुरा जान्दछु भने गममा किन पर्नु त होइन। मैले सबै जान्नुपर्छ भने ठेक्का पनि त ल्याएको छैन नि त। जान्दिनँ भने जान्दिनँ, सक्यो। जान्दिनँ भने त जान्ने सम्भावना बाँकी रह्यो नि मसँग भोलि। त्यो ढङ्गले चाहिँ अनि मैले अध्ययन गर्न थाल्नु पऱ्यो। र बिचमा बहसहरू आउँथे। बहस आउँदा के भने यो उत्तराधुनिकताको कोनि के हो भने उत्तराधुनिकतावालाहरूसँग पनि बहस भयो। डाक्टर गोविन्दराज भट्टराईसँग लेखालेखै भए होइन। पाठकको अदालतमा भन्ने एउटा यत्रो किताबै लेख्नु पऱ्यो। गोविन्दराज भट्टराईसँगको बहस, उत्तराधुनिकता र लीलाको बहस। मार्क्सवादीहरूले झन् यो पुँजीवादी बुर्जुवा कोनि के कोनि के यो जनता जनविरोधी मान्छेलाई अल्मलाउने भ्रमवादी भनेर मार्क्सवादीतिरबाट यसलाई आक्रमण आएपछि अब त्यसलाई थाम्न पनि, थाम्नै नसके पनि थामे जस्तो गर्नलाई फेरि के के खोज्नु पर्यो अनि उत्तर दिनु पर्यो नि। त्यो गर्दा गर्दा त अब त्यसले त फाइदै फाइदा पनि। त्यसो हुँदै हुँदै गर्दाखेरि अनि गर्दै आइयो। तर यो किताबै लेख्ने मेरो आँट र साहस पनि थिएन र योजना पनि थिएन। यो सुरु गरेको 2034 सालमा आइबी राईले 40 वर्ष भयो। यो 40 वर्ष पुरानो कुरा हो, आजको नयाँ होइन। 40 वर्षदेखि यो बिस्तारो भाषामा यो आइरहेको छ। तेस्रो आयाम छुट्यो, तर यो छुटेको छैन नि। यसका उत्तराधिकारी जस्तो पनि भयो, अब हामी पनि उत्तराधिकारी जस्ता भयौँ नि। अब अनि इन्द्रबहादुर राई आफैले यो लेख्नु होला, तर पछिल्लो कालमा अब इन्द्रबहादुर राई धेरै उमेर खानुभयो, अस्वस्थ हुनुभयो, अब उहाँबाट लेखिने सम्भावना देखिएन। अब 90+ हुनुभयो, अब त ओछ्यानै पर्नु भएको छ भन्ने सुन्छु। त्यसो भएपछि मलाई के लाग्यो भने अब त मैले लेख्नुपर्छ र इन्द्रबहादुर राई जीवित हुँदै उहाँको हातमा एउटा यो किताब हालिदिनुपर्छ। यो गुरु भेटी पनि हो। र मैले उहाँको अनुसारको त बनाउन सकिनँ होला, सकिँदैन त्यो त, तर पनि जस्तो सकिन्छ गर्नुपर्छ भन्ने लागेर मैले यो किताब तयार गरेको र यो किताबमा मेरो 27 वर्षको बौद्धिक लगानी छ। अब एउटा रमाइलो कुरा चाहिँ के भने विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवाद र इन्द्रबहादुर राईको लीला लेखनको अवस्था चाहिँ एउटै भयो क्या भाइ। किनभने विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवादबारे एउटा पनि किताब लेखेनन्,
लेखेनन्।
उनले इन्टरभ्यूहरू दिए, भाषणहरू गरे। आज काङ्ग्रेसहरूले बीपीको समाजवाद भन्छन्, कसैलाई थाहा छैन के हो बीपीको समाजवाद।
के हो के चाहिँ हो होइन,
त्यस्तै इन्द्रबहादुर राईको लीला लेखन पनि उनले 20 सूत्रीय घोषणा भनेर एउटा सूत्र दिएर गए, व्याख्या गरेनन्। त्यसो भएकोले अब हामीले इन्द्रबहादुर राईको लीला लेखन भन्छौँ, अब हामीले भनेकै हो कि अर्कै थियो थाहै छैन।
अथवा अर्कै थियो।
तर अहिले मलाई के लाग्छ भने यो किताब तिनजना मान्छेले मात्रै हेर्न पाएका छन्। एउटा परशु तिम्सिना भन्ने मान्छे हुनुहुन्छ अमेरिकामा, उहाँ पनि अङ्ग्रेजीको विद्यार्थी हुनुहुन्थ्यो उहिलेलाई, अङ्ग्रेजीको हो होइन, साहित्यको हो।
साहित्यको।
एउटा अमर नेउपानेले हेरे है, र अर्को डाक्टर सञ्जीव उप्रेतीले हेरेका छन्। तिनजनाको प्रतिक्रिया सन्तोषजनक छ। र यो के छ भने जो लेखन गर्न चाहन्छ साहित्य, उसले चाहिँ लीला लेखनको प्रविधि प्रयोग गर्छु भन्ने चाहनेलाई केही टिप्स हुन्छ। यो किताब लेखन प्रविधिको टिप्स हुन सक्छ उसलाई। जो साहित्य लेखक होइन, उसलाई साहित्य पाठक पनि होइन, तर ऊ कुनै दर्शनको विद्यार्थी हो भने अगाडिका दुई च्याप्टर छोडेर उसले पढ्यो भने त्यो जिउँदो जीवन दर्शन पढ्छ उसले सिङ्गो। त्यहाँ चाहिँ गएर अब जीवन दर्शन हुन्छ त्यहाँ। उसले त्यो साहित्य साहित्य गर्नु पर्दैन कि अगाडिका दुई च्याप्टरमा चाहिँ साहित्यको इतिहास छ नि त, लीला लेखनको पृष्ठभूमि छ, तेस्रो आयामको पृष्ठभूमि छ होइन, ती सब कुरा चाहिँ साहित्यका आए। तर तेस्रो च्याप्टरतिर गएपछि चाहिँ अब जीवन दर्शनको कुरा आउँछ र त्यो बुझ्यो भने चाहिँ उसलाई के फाइदा हुन्छ भन्दा उसमा कुनै प्रकारको डिप्रेसन भन्ने हुँदैन र कम्प्लिटली पोजिटिभ थिङ्कर हुन्छ ऊ। उसको दिमागबाट नेगेटिभ भन्ने चिज चाहिँ त्यो बिस्तारै जान्छ। त्यो एक किसिमले भने स्क्यानर हो, एउटा मान्छेको दिमागको नेगेटिभ सोचाइको स्क्यानरको काम चाहिँ यसले गर्छ। ठुल्ठुला ध्यानी तापसी अब यो धार्मिक साम्प्रदायिक गुरुहरू चाहिँ ले चाहिँ डोर्याइवरी लगेर मन्दिरमा उल्छन्, आफ्नो दारी खेलाउन लाउँछन् उनीहरूले, आफ्नो टोपी खेलाउन लाउँछन्, खुट्टा मिचाउँछन्। तिनको दर्शनले चाहिँ आध्यात्मिक बनाउँछन्, भक्तिवादी बनाउँछन्। तर लीला लेखनमा जुन हामीले दर्शनको प्रयोग गऱ्यौँ त्यसले चाहिँ आध्यात्मिक पनि बनाउँदैन, भक्ति पनि बनाउँदैन, गुरुतिर पनि लाँदैन। त्यसले त आफैभित्र आफूलाई चाहिँ त स्टडी गर भन्छ र जीवनलाई पूजा सकारात्मक ढङ्गले हेर्न अभ्यास गराउन सक्छ। उसले ग्रहण गरेमा त्यसको फाइदा त्यो छ। र अब दोस्रो किताब तल्लो बाटो, बडा तल्लो बाटो किताब मैले लेखिसकेपछि अहिले म आफै व्याख्या गर्दा चाहिँ अब चाहिँ मलाई चाहिँ राम्रो काम गरेँ भन्ने मलाई लागेको छ क्या। हुन त ग्रेट फल्समा पनि मैले अमेरिकामा पुगेका नेपालीहरूको सङ्घर्षको कथा लिएर आएको छु होइन। कोही अमेरिका जान चाहन्छ भने त्यो पढेर जाओस्, त्यसले त्यो सबै थाहा पाइसकेपछि त्यसको तयारी भएर जाओस् भन्ने हो त्यसको अर्थ। त्योभन्दा पनि तल्लो बाटो चाहिँ बढी प्याथेटिक किन हो भने नि, एउटा मान्छेले मिनिमम पनि 25 लाखदेखि म्याक्सिमम 50 लाखसम्म खर्च गरेर 9 महिनादेखि 21 महिना 22 महिनासम्म लगाएर मेक्सिको बोर्डरमा त्यो समय, त्यो दुःख, त्यो तनाव, त्यो खर्च, त्यो असुरक्षाका साथ जान्छ। 100% मान्छे अमेरिका छिर्छ भन्ने छैन। कोही ब्रोकरद्वारा मारिन्छन्, छोरी मान्छे रेप हुन्छन्, छोरी मान्छेहरू यहाँबाट हिँडेकी छोरी अमेरिका पुग्दा बच्चा लिएर पुगेका हुन्छन्, बाटैमा प्रेग्नेन्ट भएर सुत्केरी भएर बच्चासहित अमेरिका पुगेका हुन्छन्। कोही मारिएका छन्, कोही बाटोबाट फर्केका छन्, कोही रोगी भएका छन्, कोहीले आत्महत्या गरेका छन् डिप्रेसनमा गएर, कोहीले दक्षिण अमेरिकाका विभिन्न राज्यहरूमा त्यहीँका केटी भई केटासँग बिहे गरेर, केटा भई केटीसँग बिहा गरेर नेपालतिर पनि संवाद शून्यता गरेर आफूलाई मरेसर स्वीकार गरेर त्यहीँ गएर मिसिएका पनि छन्। त्यसको रेकर्ड सरकारसँग छैन, अभिभावकसँग पनि छैन। सम्पर्कमा नआएपछि पुग्यो कि पुगेन, मऱ्यो कि बाँच्यो, त्यो अवस्थामा कति छन् त? गत वर्ष 2000 नेपाली अमेरिका छिरे भनेर भन्ने सुनिन्छ। भन्नुको अर्थ हाम्रो जस्तो गरिब देशबाट अमेरिका जस्तो धनी देशमा जानका निम्ति 25 देखि 50 लाख भनेको 25 देखि 50 हजार डलर प्रति व्यक्ति, एक व्यक्तिले लाँदा कति पैसा लाग्यो? जति हाम्रा खाडीमा कमाउने भाइ बहिनीले पठाएको रेमिटेन्स जति सबै यो तल्लो बाटोबाट गएन त। यो कत्रो ठुलो ट्रेजेडिक कुरा हो त। यो कुरालाई त्यो पैसा त्यो त्यसरी त्यो डलर जुन बाहिर गइरहेछ नि, त्यसलाई रोक्न सरकारले के गर्नुपर्ने त? कति सोचेको होला त? त्यसरी पैसा बाहिर जाँदा जाँदै त्यो पैसा लिएर जानेहरूको रेकर्ड सरकारसँग छ? छैन नि। भनेपछि अब हामी लेखक साहित्यकारको भूमिका के? पत्रकारले एक प्याराग्राफको न्युज बनाउँछ अथवा एउटा फिचर राइटिङ गर्छ पत्रकारले। नेताले 5 मिनटसम्म भाषण गर्ला त्यही विषयमा, सबैलाई थाहा छ यति यति पैसा तिरेर चोर बाटोबाट अमेरिका छिर्छन् भन्ने कुरा सबैलाई थाहा छ, फेसबुकमा आइरहन्छन् स्टोरीहरू। तर त्यो छिर्ने ट्राभलिङ स्टोरी चाहिँ कति प्याथेटिक छ, कति असुरक्षित छ, कति दुःखपूर्ण छ र ती गएका चाहिँ के का लागि? अमेरिका छिरिसकेपछि चाहिँ हुन्छ के? अमेरिका छिरेर चाहिँ किन झुन्डिन्छ? यत्रो दुःख गरेर अमेरिका छिर्छ अनि चाहिँ झुन्डिन्छ किन? किन सुसाइड गर्छ? यो एकदम ठुलो कुरा हो। र म एउटा नेपाली लेखक नेपालभित्र हुँदा नेपालको दुःख लेखेँ। सबै मेरा किताबमा नेपालको दुःख त छन् नि। अब प्राविधिक कारणले मैले केही वर्ष बाहिर जानु पर्यो। बाहिर जाँदा पनि मैले नेपालीकै दुःख खोज्दैछु। ग्रेट फल्समा पनि नेपालीकै दुःख लिएर आएँ, तल्लो बाटोमा पनि नेपालीकै दुःख लिएर आएँ। नेपालबाट बाहिर गएपछि त सुख पाउँछन् भन्ने भ्रम छ नि त। त एउटा लेखकको के भूमिका हुनु पर्यो त भन्दा ऊ जहाँ पुग्छ त्यहाँबाट उसले आफ्नो देशको बारेमा, आफ्नो भाषा संस्कृति र आफ्नो जातिको बारेमा उसले त्यो दुःख खोज्नुपर्छ र सरकारलाई खबर गर्नुपर्छ, ए सरकार सुन, हेर है तिम्रा मान्छे यस्तो छन्। अब तल्लो बाटो 280 पेजको किताब 2 दिन लाएर पढ्यो भने त्यो पढ्ने मान्छेले हैट लु यता त जानु हुँदैन भन्ने लाग्छ होला नि त। 4जना मान्छेले यो किताब पढेर नजाने विचार गरे भने पैसा पनि देशको बाहिर गएन, ती युवाले दुःख पनि पाएन, ती यही देशमा बस्नु। त एउटा लेखकले गर्ने काम कति हो त? मैले एउटा अघोषित राजदूत हुँ, किनभने नेपाली भाषा नेपाली साहित्यमा काम गर्ने यो स्टाटसको लेखक नेपाल बाहिर अर्को छैन नि त। अब त अहिलेलाई त जत्रो भए पनि एउटा लेखक नेपाल बाहिर छु। त्यो कुरा राज्यलाई कति थाहा छ, यहाँको साहित्यमा काम गर्नेहरूलाई कति थाहा छ? र म त बाहिर गएकोमा आलोचना भइरहेको सुन्छु, तर म के गरेर आउँदैछु भन्ने कतिले रेकर्ड राखेका होलान् त। मैले पोहोर साल 2टा किताब ल्याएँ, अहिले 2टा ल्याएँ, वर्षको 2टा किताब ल्याएँ। यी बस्नेले चाहिँ वर्षको कतिवटा किताब ल्याइरहेको, कति वर्षमा ल्याएको चाहिँ के विषयमा ल्याइरहेछन्, देशलाई उनीहरूले के दिइरहेछन्।
कति वर्ष किताब लेखिरहेको छन्।
त्यसले एउटा लेखक कहीँ गए पनि यदि ऊ लेखक हो भने म त पूर्णकालीन लेखक हुन्छु भनेर घोषणा गरेर हुँदा खाँदैको जागिर छोडेर हिँडेको मान्छे म जहाँ गए पनि त्यही काम गर्दैछु र नेपालीकै दुःख लिएर आउँदैछु। अब मेरो एउटा प्लान के हो भने बोलाइरहेछन् साथीहरूले है, म एकपल्ट खाडी मुलुकमा 2 महिना जति चाहिँ खाडी मुलुकमा जाने मेरो प्लान छ। 2 महिना खाडी मुलुक घुमेँ भने खाडीको दुःख लिएर आउँछु। म सधैँ त संसार घुम्न सक्दिनँ नि त। अहिले मेरो स्वास्थ्यले साथ दिएको छ, मेरो बुद्धिले साथ दिएको छ, मैले श्रम गर्न सक्छु। यति बेला मैले संसार घुमेर नेपाल बाहिरका नेपालीहरूको दुःख भेला गर्ने बेला हो। र अहिले जुन नयाँ किताब आउँदैछन्, एउटा त दर्शनको कुरा हो, प्रत्येक व्यक्तिकोले आफ्नो जीवनमा त्यसलाई चाहिँ उसले अनुभूत गर्न सकोस्। दोस्रो चाहिँ यो उपन्यास पढ्ने, रुने अनि किताब राख्ने होइन, यो उपन्यास तिनले पढ्नुपर्छ जो राज्य सञ्चालनमा बसेका छन् र जो सधैँ कुराको बारेमा बोल्छन्। प्रधानमन्त्रीले पढ्न नसक्लान्, तिनको पिएले पढे भइगयो नि, पार्टीका नेताले पढे भइगयो नि। साहित्य तिनले किन पढ्नुपर्छ भने हामी साहित्यबाट मनोरञ्जन मात्रै दिइरहेका छैनौँ कि हाम्रो साहित्यले त्यो देशलाई, सरकारलाई हामी खबर पनि गर्दैछौँ नि त। त्यो भएको हुनाले अहिले म दुइटै किताबमा, म ग्रेट फल्स र तल्लो बाटो दुवै किताब राधा जस्ता छैनन् होला, शरणार्थी जस्ता छैनन् होला, गेस्टापो जस्ता छैनन् होला, हुँदैनन्। देवकोटाले त्यत्रो लेखे, मुना मदन जस्ता अरू भएनन् अरे त। एउटा लेखकले सधैँ एउटै लेभलको त लेख्दैन नि। किसानले हरेक वर्ष खेती गर्छ, कहिले 4 गोका लाग्छ, कहिले काली पोके फल्छ, कहिले थोते मकै फल्छ, खेती गर्नु त छोड्दैन। त्यसो भएपछि भएनन् होला, शरणार्थी जस्तो भएन होला, राधा जस्तो भएन होला, गेस्टापो जस्तो भएन होला, ग्रेट फल्स जस्तो त भयो नि त, तल्लो बाटो जस्तो त भयो नि त, त्यही जस्तो त भयो नि त। त्यसले ल्याएको सन्देश खोजे भइगयो नि। अब कला कम भयो होला, सन्देश चाहिँ राम्रो भयो नि त भयो। त्यसो भएको हुनाले म चाहिँ सन्तुष्ट छु। अहिले जुन किताब लिएर आएँ यसका लागि पनि म सन्तुष्ट छु।